होइन, हाम्रो व्यवसायी साथीहरूले लगभग रिकन्डिसन व्यवसाय चलाउने साथीहरूले ठोकिएको पल्टिएको गाडीको अवस्था राम्रो छ कि छैन भन्ने थाहा पाउनु भएन भने त उहाँले व्यवसाय नै गर्न सक्नुहुन्न नि।
जस्तो 2-3-4 वर्षदेखि नेपालमा इभी गाडी पनि एकदम ठुलो मात्रामा आइरहेछ। यो इभी गाडीको रिकन्डिसन मार्केट चाहिँ अब यो फ्लो कतिको बढाएको छ अहिले?
अब इभी गाडीको रिकन्डिसनको मार्केट जति नयाँको चलेको छ, सेकेन्ड ह्यान्ड मार्केट लिन सकेको छैन। नसक्नुको कारण चाहिँ के भन्दा भने सेकेन्ड ह्यान्ड गाडीलाई फाइनेन्स गर्ने जुन ब्याङ्कले दिएको छ नि एउटा रुल्स, जस्तो डिजेल पेट्रोललाई जति सहज तरिकाले दिएको छ, जस्तै हायर पर्चेसहरूले जति पनि अहिले के छ भने ब्याङ्कले पनि गर्दैन भनेपछि हामीहरूलाई पनि गर्नलाई भनेर डराइरहेको अवस्था छ। इभीको भविष्य के हो भन्ने अवस्थालाई त्यो कारणले चाहिँ इभीको भविष्य यो नै हुन्छ भन्ने कन्फर्म हामीलाई पनि छैन, त्यो भएर हामीले नगरेको हो भन्नुहुन्छ हामीहरूले क्वेसन सोद्धाखेरि। इभीको जबसम्म सेकेन्ड ह्यान्ड मार्केटमा लोन लगानी गर्ने हायर पर्चेसहरूले या ब्याङ्क फाइनेन्सले सहज तरिकाले गर्नुहुन्न, त्यो बेलासम्म चाहिँ इभीको मार्केट चाहिँ सेकेन्ड ह्यान्ड मार्केट लिन गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। अहिले पनि त्यो अलिक पहिला के जो डिजेल पेट्रोलले जति सहज छ इभीको मार्केट हामीले लिन गाह्रै भइरहेछ।
नेपालका युवाहरूलाई के फिल हुन्छ भने नेपालमा अवसरै छैन, यहाँ यति दुःख गर्नुभन्दा बरु विदेश जाउँ अथवा चाहिँ बरु खाडी नै जाउँ, तर नेपालमा त किन बस्ने भन्ने खालको धारणा छ। अब यहाँले चाहिँ एउटा अब यहाँ जस्तै धेरै युवाहरू अहिले चाहिँ यो सेक्टरमा हुनुहुन्छ, पैसा कमाउन विदेश जानै पर्ने रहेछ।
अब तपाईँले सोधिहाल्नुभयो मेरो अतीतको कुराहरू चाहिँ, म नि 3 वर्ष बाहिरै बसेर आएको हो है।
ओके ल सुनाउन त कहानी अझै।
अब तपाईँले भनिहाल्नु छ, 3 वर्ष बाहिर बसेर आउँदा जम्मा 5 लाख रुपियाँ पैसा लिएर आएको थिएँ मैले नेपालमा आउँदा।
कुन देशमा बस्नुभएको थियो? सर स्वागत छ।
हजुर धन्यवाद।
अब सर लामो समयदेखि रिकन्डिसन व्यवसायमा त्यसको पनि अध्यक्षता गरिरहेको मान्छे, एउटा आम मान्छेले चाहिँ यो रिकन्डिसन गाडी किन्नुभन्दा अगाडि के के कुरामा चाहिँ विचार गर्नुपर्छ?
रिकन्डिसन गाडी किन्नुभन्दा अगाडि सर्वप्रथम त त्यो गाडी ठोकेको पल्टेको छ कि छैन, गाडी फ्रेस कन्डिसनमा छ कि छैन, त्यसलाई बेला बेलामा गाडी किनेपछि चेक जाँच गर्ने, मेन्टेनेन्स गर्ने गरेको छ कि छैन, सम्पूर्ण त्यसको चेक जाँच गर्न जरुरी छ।
त्यो चाहिँ कसरी थाहा हुन्छ?
त्यो तपाईँको हामीले त्यसको बारेमा गाडी हामीलाई या कस्टमरले हामी कहाँ बेच्न ल्याउने या हामीले कोहीसँग हामीलाई बेच्ने, त्यो गाडीलाई हामीले पहिल्यै चेक जाँच गरेका हुन्छौँ। गाडीको बारेमा गाडीको अवस्था ठिक छ कि छैन, त्यस्तो एक्सिडेन्ट केस हो कि होइन, सबै कुरो हेरेर त्यसलाई चाहिँ हामीले सबै यो गाडीको अवस्था चाहिँ सर्भिस सेन्टरमा एकचोटि पहिलो नम्बरमा हामीले सर्भिस सेन्टरमा लानुभन्दा अगाडि नै हामीले गाडी कोही कस्टमरसँग हामीले गाडी किन्दैछौँ भने त्यसको ठोकेको पल्टेको अवस्था छ भने हामीलाई त्यो गाडीको फ्रेस मान्दैनौँ हामीले त्यसलाई, र हामीले त्यो गाडी पनि त्यस्तो गाडी
होइन, यो अहिले कस्तो हो भने ठोक्या हो कि होइन भनेर हेर्ने कसरी भन्छन् क्या मान्छेहरू।
ठोकिएको हो कि होइन भन्ने कुरो त हेर्दा साथ थाहा हुन्छ नि। हामी यत्रो व्यवसाय गरेको यत्रो वर्ष भइसक्यो, अनि होइन हाम्रो व्यवसायी साथीहरूले लगभग रिकन्डिसन व्यवसाय चलाउने साथीहरूले ठोकिएको पल्टिएको गाडीको अवस्था राम्रो छ कि छैन भन्ने थाहा पाउनु भएन भने त उहाँले व्यवसाय नै गर्न सक्नुहुन्न नि।
तपाईँ त व्यवसायी हुनुभयो, तर एउटा आम मान्छेले
त्यो त सबैजनाले यो व्यवसाय गर्ने जति म हुन्छ हाम्रो जति हाम्रो व्यवसाय दर्ता भएर व्यवसाय गरिरहनु भएको छ होला, तपाईँले कोही पर्सनल काम गर्ने मान्छेले एउटा दुइटा गर्ने मान्छेले चाहिँ यो कन्फर्म हुन्छ, यो चाहिँ गाडी यसो छ भनेर पहिचान गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर गाडी व्यवसाय नै गर्छु भनेर तपाईँले हेर्नुहोस् न, घर खेत राखेर आफ्नो तपाईँको केही पर्सेन्ट फाइदा हुन्छ कि भनेर काम गरिरहेको हुन्छ। अब त्यो चिजमा पैसा नै भएन भने त तपाईँको सयौँ गाडी कसरी किनेर राख्न सक्छ? यहाँ त तपाईँको 10वटा गाडीदेखि सयौँ गाडीसम्म किनेर राख्ने व्यवसायी छन् नि त। मिनिमम 10वटा घटी त कसैले पनि किन्ने, 10वटा गाडी किन्दाखेरि पनि तपाईँको के हुन्छ, त्यो लगभग मिनिमम पनि 15-20 लाख घटीका गाडी त कुनै पनि हुँदैनन्।
त्यो आफैले रिस्कमै
नर्मल भन्न खोजे गाडी त तपाईँको गाडीको अवस्था हेरेर 2-3 लाखदेखि नै हुन्छ, तर मिनिमम नै लगभग मार्केटमा हामीले व्यवसाय नै गर्छु भन्नेले चाहिँ 15-20 लाखदेखिको गाडी सुरु हुन्छ। त्यो किन्न आउने पनि नर्मल के हुन्छ त भने हेर्न आउने मान्छेहरूले पनि 10 लाखभन्दा माथिकै गाडी नै खोजिरहेको हुनुहुन्छ, सेकेन्ड ह्यान्ड गाडी खोज्नेले नि।
जस्तो एउटा यसमा के छ भने गाडीको त्यो मिटर घटाएर चाहिँ बिक्री हुन्छ भन्ने चलन छ क्या, त्यो कतिको प्र्याक्टिकल हो यो?
त्यो मिटर घटाएर चाहिँ त्यसरी तपाईँको व्यवसायीहरूले चाहिँ त्यो गरेर बेच्दैनन्। हेर्नुहोस्, अब त्यो मिटर चाहिँ के हुन्छ त भन्दाखेरि बाहिर विदेशमा पनि यहाँ पनि केही गरी मिटर बिग्रियो भने मिटर चेन्ज गर्ने भन्ने हुन्छ, तर मिटर घटाएर बेच्ने भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अहिले आधिकारिक अहिलेसम्म त्यो यस्तै गऱ्यो भन्ने कुरा हामी चाहिँ अहिलेसम्म फेला पारेको छैन, व्यवसायीहरूले त्यो गरे हुँदैन।
अहिले यो रिकन्डिसनको मार्केट चाहिँ कत्रो भयो नेपाल?
रिकन्डिसनको मार्केट अहिले राम्रो भइरहेछ नि, तर व्यवसाय मात्र कम भएको, रिकन्डिसन व्यवसायी साथीहरू चाहिँ बढेकै छ।
जस्तो अहिले यसो हेर्दाखेरि चाहिँ जति नयाँ गाडीको किनबेच हुन्छ त्यही स्तरमा पुरानो गाडीको पनि किनबेच हुने प्याटर्न सुरु भइसकेको छ।
हुन्छ नि। सुरुमा तपाईँको नयाँ गाडी किन्छु भन्ने मान्छेले नयाँ भर्खर तपाईँको सेकेन्ड ह्यान्ड गाडीबाट सुरुवात गर्नुहुन्छ। नयाँ गाडी किन्ने भनेर जब तपाईँको गाडी चलाउन आउँदैन, म चाहिँ पहिला चाहिँ पर्फेक्ट हुन्छु, म कम बजेटमा नि गाडी किन्छु। कहिलेकाहीँ तपाईँको नयाँ गाडी किन्न तपाईँको पर्फेक्टै भएको मान्छेले नि नयाँ गाडी तपाईँको 1 करोड पर्ने गाडी, सेकेन्ड ह्यान्ड गाडी त तपाईँ 1 करोड पर्ने गाडीलाई पनि 4-5 वर्ष 5-4 वर्ष चढिसकेपछि 50% कममा आउँछ हो। ल 50% 40% कम, त्यसको त 20% जे यसको रेसियो हेरेर हुन्छ, वर्ष हेरेर हुन्छ। तपाईँ 1 वर्ष 2 वर्ष तपाईँले किनेकै गाडी, तपाईँ 1 करोड गाडी किन्नु हो भने 1 वर्षमा 20% भने 80 लाखमा त आयो। त्यही गाडी तपाईँ 3-4 वर्ष चढ्दाखेरि त्योभन्दा कममा आयो, 30, 40, 50% भन्दै घट्दै जान्छ। त्यो कारणले त्यही आफ्नो बजेट बराबरको चढ्ने तपाईँको त्यही रेन्जमा तपाईँले नयाँ गाडी चढे बराबरको फिल हुने गाडीहरू पनि पाइन्छ, नपाइने। सेकेन्ड ह्यान्ड मार्केट भन्नाले चाहिँ तपाईँ के हुन्छ त भन्दा किनेको 1 महिनादेखिको किनेको 15-20 वर्षसम्मका गाडीहरू चढ्न एकदम लायक हुने, हामीले चेक जाँच गरेर राम्रो कन्डिसन छ कि छैन भनेर सम्पूर्ण गाडी चेक जाँच गरेर राखेको हुन्छ व्यवसायी, सम्पूर्ण व्यवसायीहरूले। किनभने मैले तपाईँलाई अहिले नै भनिहालेँ, किनभने आफ्नो व्यवसाय गर्नलाई कसैले पनि कस्टमर भनेको देवता मान्छन्, किनभने त्यहाँ उहाँहरू नआइकन त हाम्रो व्यवसाय हुँदैन। उहाँहरूलाई तपाईँले एउटा राम्रो गाडी दिएर पठाएर तपाईँले खुसी पार्नु भएन भने त्यो अटो सेन्टरमा त्यो मान्छे त अर्कोचोटि छिर्नुहुन्न। त्यो मात्र छिर्नुहुन्न कि उहाँले भन्नुहुन्छ कि यो अटो सेन्टरबाट गाडी लिएको गाडी चाहिँ मलाई राम्रो परेन, यो चाहिँ ठिक छैन है भन्नुभयो भने, उहाँहरूले भन्नु मात्र भयो भने नि ग्राहक त्यहाँ आउने वातावरण त हुँदैन। त्यो कारणले यो कुरामा व्यवसायीहरूले ध्यान दिएको हुन्छ जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ त्यस्तो घटना भएको छ, यो गाडी लिएर पठायो अन्त तर केही केही समस्या आएर कस्टमर पछि चाहिँ फिर्ता गरेको, त्यस्तो केसहरू कहिलेकाहीँ आउँछ कि आउँदैन?
यस्तो हुन्छ, तपाईँले भनेको कुरा चाहिँ के छ भन्छ भने, तपाईँ र म अहिले इन्टरभ्यू दिइरहेको छौँ, हामी यहाँ, म यहाँबाट निक्लिसकेपछि, तपाईँ यहाँबाट निक्लिसकेपछि तपाईँ हामी यहाँ भोलि जे पनि हुनसक्छ नि, मान्छेको शरीर त हो, स्वास्थ्यमा जुन बेला नि हार्ट एट्याक हुनसक्छ हो। हार्ट एट्याक भनेको कुन बेला आउँछ भन्ने त थाहा हुँदैन नि मान्छेलाई हो। कुनै पनि रोग ठ्याक्क यो बेला लाग्छ भन्ने छैन नि, त्यो 100मा 2-3% हो नि मान्छेको त्यस्तो हुने हो। गाडीमा पनि मेसिनरी चिज हो, तपाईँको कहिले काहीँ डिफल्ट नआउँछ भन्नु छैन। हेर्नुहोस्, तपाईँले किनेकै नयाँ गाडी, मेरो एउटा साथीले, मैले सुरुमा तपाईँको उहाँलाई सेकेन्ड ह्यान्ड गाडी दिएँ, सेकेन्ड ह्यान्ड गाडी उहाँले 5 वर्ष चढ्नुभयो, 5 वर्ष चढ्नुभयो, 5 वर्षपछि उहाँले त्यो गाडी बेच्नुभयो, गाडी बेच्नेपछि यसपालि अब चाहिँ म नयाँ गाडी किन्छु भन्नुभयो, नयाँ गाडी लिएर गयो, 9 विषयमा गएपछि त्यसको क्लच प्लेट गयो हेर्नुहोस् नयाँ गाडीको।
नयाँ गाडी।
तर के त भन्दाखेरि उहाँले त्यही गाडी 5 वर्षसम्म चलाउँदाखेरि 1 रुपियाँ कहीँ केही त्यस्तो खर्च गर्नुपर्ने इमर्जेन्सी केही पनि परेन। तर होइन बेलै बेलामा सर्भिसिङ गर्ने त्यो खर्च त आउने भइहाल्यो नयाँ गाडीको जस्तै। तर 5 वर्षसम्म दुःख नदिएको, तर नयाँ किनेको तपाईँको 10 दिनको दिन गएर 900मा बिग्रियो, त्यहाँ क्लच प्लेट गर्छ। उहाँलाई त के भयो त भन्दा, नयाँ गाडी किने मान्छेले ल मलाई गाडी बिग्रेको सबै खत्तम परेछ कि भन्ने हो नि, होइन नि। तर क्लच प्लेट भनेको जानु भनेको चलाउनमा अलिकति ध्यान दिएन भने, चलाउने मान्छे त्यस्तै पऱ्यो भने त्यो त जुन बेला नि जान सक्छ नि हो, त्यस्तो हो।
त्यो चाहिँ मेसिनको भन्दा नि मान्छेको दोष भयो।
त्यो किन मेसिनरी चिजमा तपाईँ कहिलेकाहीँ ब्याट्री अन गरेर छोडिदियो, ब्याट्री डाउन भएर स्टार्टै नआउन सक्छ। ल मैले नयाँ गाडी किनेको या पुरानो गाडी किनेको त्यो भन्ने हुँदैन कि तपाईँको ब्याट्री डाउन भयो भने त्यो त्यहीँ पनि स्टार्ट बन्द, तपाईँ स्टार्ट गर्ने अवस्था हुँदैन। त्यो कारणले ती चिजहरूमा हामीले के त भन्दाखेरि तपाईँले शरीरलाई जब ध्यान दिनुहुन्छ, शरीरलाई खानपिनमा ध्यान दिनुहुन्छ, अनि तपाईँले शरीरलाई के गर्नुहुन्छ भने म स्वास्थ्य रहनलाई एक्सर्साइज गर्नुहुन्छ, सबै कुरा गरेर तपाईँले आफ्नो शरीरलाई तन्दुरुस्त गर्नुहुन्छ। वो गाडीलाई नै त्यही हो। हेर्नुहोस्, तपाईँले गाडी किनिसकेपछि चलाउँदा खाल्टाखुल्टीमा जोगाउने, जथाभावी तरिकाले लिएर नहिँड्ने होइन हो। तपाईँको मान्छेको शरीर र गाडीको अवस्था भनेको उस्तै उस्तै लाग्छ मलाई।
एउटै।
किन त्यो ध्यान तपाईँको शरीरलाई जति ध्यान दिनुहुन्छ तपाईँले गाडीलाई पनि त्यही अनुसार माया गरेर दिनुभयो भने हेर्नुहोस्, तपाईँको अहिले 50औँ वर्ष भएका गाडीहरू पनि कति तपाईँको म्युजियममा राखेको छ, चल्ने अवस्थामा छ। मैले यो देखिरहेको छु।
अब जस्तो हामी एउटा मध्यम वर्ग, विशेष गरी यो पुरानो गाडी रिकन्डिसन गाडी किनबेच गर्ने चाहिँ मिडल क्लासको मान्छे नै बढी हुन्छ। उहाँहरूको प्रायः के सुनिन्छ भने पुरानो गाडीमा
होइन, हजुरले भनेको कुरा मैले रोकेँ। मिडिल क्लासको मात्र भन्ने कुरो हुँदैन हेर्नुहोस्, किनभने हाई क्लासकोले नि गाडी चलाउन आउँदैन। पहिला म नयाँ गाडी किनेँ, मैले अहिले 1-1.5 करोडको गाडी किनेँ भने लगेर काहीँ लगेर ठोक्काइहालेँ भने केही गरिहाल्यो भने मेरो खर्च आइहाल्यो, ठुलो खर्च आउँछ। त्यो कारणले सुरुमा चढ्दा त 10-15 लाख गाडी म ठिकै गाडी चढ्छु भनेर 2-4 महिना 5-7 महिनामा पर्फेक्ट भएर त्यो गाडी हामीलाई नै बेचेर उहाँले ल भनिदिनुहोस् त भनेर नयाँ गाडी सोरुमबाट किनेको अवस्था पनि छ।
छ। तर त्यसमा मैले यसमा सन्दर्भ जोड्न खोजेको चाहिँ यो लोन पाइँदैन तर मसँग चाहिँ क्यास छैन भन्ने छ।
हेर्नु यो धेरै छ यस्तो केस।
अहिले यो रिकन्डिसनमा लोनको व्यवस्था चाहिँ के छ यो?
हामीले 2013 मोडलभन्दा माथिको गाडीहरूलाई हामीले 60देखि 50% फाइनेन्स गरेर हामीले बकाइदाले बेचेका छौँ। विगत हामी 5 वर्षदेखि सबै रिकन्डिसन व्यवसायी साथीहरूले अहिले यो सुविधा लिइरहनु भएको छ। हामीसँग यो हायर पर्चेज कम्पनीहरू धेरैवटा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो कस्टमरहरूलाई अहिले तपाईँको सेकेन्ड ह्यान्ड गाडीमा लोनको लगानी गर्नको अभाव छैन। उहाँले डकुमेन्ट चाहिँ पुऱ्याउनु पऱ्यो, इन्कम देखाउनु पऱ्यो। तपाईँको नयाँ गाडीलाई जस्तो लोन हुन्छ त्यही अवस्थाको सेकेन्ड ह्यान्ड गाडीलाई पनि लोन लगानी हुन्छ। तर नेपालको स्थिति तपाईँले भनेको ठाउँमा गएर अहिले हायर पर्चेसहरूले गर्नुभएको छ, तर ब्याङ्कले तपाईँको सेकेन्ड ह्यान्ड गाडीलाई लोन लगानी चाहिँ गरिरहेको अवस्था छैन। जहाँसम्म लाग्छ अहिले पछिल्लो बेला केही ब्याङ्कहरूले पनि ध्यान दिनुभएको छ। यो अहिले जुन तपाईँहरूले कसरी गरिरहनु भएको छ, हामी पनि गर्नु पऱ्यो भने चासो देखाइरहनु भएको छ। हेर्नुहोस् अहिले हायर पर्चेसहरूले राम्रो लोन लगानी गरेर हामीले राम्रो तरिकाले गाडी बेचिरहेको छौँ।
अब
तर कस्तो हुन्छ नि अहिले अवस्था, अहिलेको मार्केट पहिलाको अनि सिनारियो कम हो, अहिले व्यवसाय अलिक कम भएको अवस्था हो अहिले चाहिँ। नत्र भने हामीले सेकेन्ड ह्यान्ड गाडी के अरे किन्न आउने मान्छेलाई 50देखि 60% फाइनेन्स गरेर बेचिरहेको छौँ।
यो नयाँ गाडी किन्दाखेरि चाहिँ एक वर्ष या 1.5 वर्षपछि ठुलो मात्रामा डेप्रिसिएसन काटिन्छ, त्यसले गर्दाखेरि घाटा लाग्छ भन्ने छ। यो पुरानो गाडी किन्दाखेरि त्यहाँ गरेको इन्भेस्ट चाहिँ कतिको जोखिमपूर्ण हुन्छ?
तपाईँले नयाँ गाडीको जस्तो सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि धेरै डिप्रिसिएसन घट्दैन, त्यो ढुक्क हुनुहोस्, सुरुमै घटिसकेको हुन्छ।
त्यो सुरुमै घटिसकेको हुन्छ।
तपाईँले 80 लाखको गाडी तपाईँ 60 लाखमा आइसक्यो भने चाहिँ पहिला त जति 20 लाख रुपियाँ घाटा लागेको थियो भने तपाईँलाई त्योभन्दा चाहिँ कमै घाटा लाग्छ। त्यो भयो भने म्याक्सिमम् घाटा लाग्यो भने 5देखि 10 त्यो पर्सेन्टेज हेरेर गाडीको अवस्था हेरेर हुन्छ, तपाईँले गाडी कुन अवस्थामा चलाउनु भन्ने हुन्छ, त्यो रेसियोमा चाहिँ घाटा लाग्दैन।
जस्तो अर्को एउटा चाहिँ उस्तै उस्तै खालको गाडी हुन्छ, उस्तै प्राइसको रेन्जको, एउटा गाडीको चाहिँ अलिक बढी भ्यालुएसन गर्ने, एउटा गाडीको चाहिँ अलिक कम भ्यालुएसन गर्ने हुन्छ। त्यो भ्यालुएसनलाई चाहिँ कुन कुन कुराले चाहिँ फरक पार्छ?
त्यो चाहिँ अब यहाँ चलेको कुन छ गाडी, अत्याधिक कस्टमरहरूले कुन गाडी मन पराउनुहुन्छ त, त्यो अत्याधिक मन पराउने अनुसारले मार्केटमा चले अनुसारको त्यसको भाउ फरक पर्छ,
त्यो चाहिँ डेप्रिसिएसन सँगसँगै मार्केट भ्यालुले पनि फरक पार्ने भयो।
मार्केट भ्यालु फरक पर्छ। तपाईँले जब कि कुनै कम्पनीहरू गाडी नेपालमा आए त्यो कम्पनी नै बन्द भइसक्यो भने त्यो गाडीको त करोडपति गाडी भने 25 लाख नि गाडी बिक्री हुँदैन, कम्पनी नै बन्द भइसक्यो, सामान पाइँदैन त्यो भनेर त्यो कम्पनी दसौँ वर्षदेखि चाहिँ त्यो कम्पनी बन्द भइसक्यो भनेपछि त्यो चल्न गाह्रो छ। र कुनै कुनै तपाईँको इन्डियामा बन्द भयो तर अन्त चलेर गाडी आइरहेछ, सामान आइरहेछ, पार्ट सहज तरिकाले पाइन्छ भने त्यो चाहिँ चल्छ। तर कतिपय यहाँ त के छ भने कुनै गाडीको सामान बिग्रियो भने तपाईँको महिनौ होइन तपाईँ वर्षौँ कुर्दाखेरि पनि सामान आउने अवस्था नभएका गाडीहरू छन् नि, कुनै कुनै गाडीहरू, कुनै कुनै गाडीहरू त्यस्तो त सबै छैनन्। तर मान्छेले के भन्छ, गाडी बिग्रिसकेपछि कमसेकम त्यसको सामान पार्ट सहज तरिकाले पाइयोस्, बनाएर चढिहाल्न पाइयोस् भन्ने अवस्थाले त्यो हिसाबले चाहिँ नेपालमा अत्याधिक जुन पार्ट्सहरू र सर्भिस सेन्टर सहज भएको कम्पनीहरू चाहिँ राम्रोसँग चलेको छ।
जस्तो 2-3-4 वर्षदेखि नेपालमा इभी गाडी पनि एकदम ठुलो मात्रामा आइरहेछ। यो इभी गाडीको रिकन्डिसन मार्केटमा अब यो फ्लो कतिको बढाएको छ अहिले?
अब इभी गाडीको रिकन्डिसनको मार्केट जति नयाँको चलेको छ सेकेन्ड ह्यान्ड मार्केट लिन सकेको छैन। नसक्नुको कारण चाहिँ के भन्दा भने सेकेन्ड ह्यान्ड गाडीलाई फाइनेन्स गर्ने जुन ब्याङ्कले दिएको छ नि एउटा रुल्स, जस्तो डिजेल पेट्रोललाई जति सहज तरिकाले दिएको छ, जस्तै हायर पर्चेसहरूले जति पनि अहिले के छ भने ब्याङ्कले पनि गर्दैन भनेपछि हामीहरूलाई पनि गर्नलाई भनेर डराइरहेको अवस्था छ। इभीको भविष्य के हो भन्ने अवस्थालाई त्यो कारणले चाहिँ इभीको भविष्य यो नै हुन्छ भन्ने कन्फर्म हामीलाई पनि छैन, त्यो भएर हामीले नगरेको हो भन्नुहुन्छ हामीहरूले क्वेसन सोद्धाखेरि। इभीको जबसम्म सेकेन्ड ह्यान्ड मार्केटमा लोन लगानी गर्ने हायर पर्चेसहरूले या ब्याङ्क फाइनेन्सले सहज तरिकाले गर्नुहुन्न त्यो बेलासम्म चाहिँ इभीको मार्केट चाहिँ सेकेन्ड ह्यान्ड मार्केट लिन गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। अहिले पनि त्यो अलिक पहिला के जो डिजेल पेट्रोलले जति सहज छ इभीको मार्केट हामीले लिन गाह्रै भइरहेछ।
जनविश्वासको पनि कुरा हो,
हो, जनविश्वासकै कुरा हो, एकदमै जनविश्वासको कुरा हो।
तर
किनभने तपाईँले गाडी किनिसकेपछि तपाईँले गाडी किनेको तपाईँको 5-7 महिनापछि नै तपाईँ ब्याङ्कले गर्न मान्दैन या तपाईँ हायर पर्चेसले गर्न मान्दैन भने ओहो किन मानेन त भनेर उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, मार्केट त यही त हो।
गाडीमा समस्या होइन तर बुझाइमा समस्या हुन्छ अरे।
हो, बुझाइमा समस्या। अनि कतिपय कम्पनी इभीको कम्पनी के छ भने कतिपय कम्पनीहरू धेरै भित्रेको छ, तीहरूको पार्ट्सहरू सर्भिस सेन्टरहरू पनि सहज तरिकाले सबै छैन हेर्नुहोस् होइन।
यहाँले एउटा
कतिपय आइसक्यो भन्छ 2 वर्षपछि इभीको कम्पनी नै बन्द भइसकेको छ नि, यस्तो पनि छ। त्यो कारणले पनि इभीको त्यो कारणले पनि रिसेलमा समस्या आउँछ। अनि अर्को ब्याङ्क फाइनेन्स त मुख्य कारण त यही नै भइहाल्यो।
एउटा रिकन्डिसनको यो कारोबारमा नि यो भ्याटको पनि इस्यु आइरहेको हुन्छ, खास यो चाहिँ कस्तो खालको समस्या हो?
भ्याटको इस्यु भनेको तपाईँले नयाँ गाडी किन्यो, नयाँ गाडी किनेपछि सेकेन्ड ह्यान्ड गाडी बेच्ने बेलामा जुन काट्ने भ्याट भन्नुभयो हो, हजुरले भने जस्तो यो हामीहरूलाई पनि समस्या आइरहेको छ। जस्तो हामीले 50 लाखको गाडी किन्यो, मार्केटमा चाहिँ 50 लाख चलिरहेको हुन्छ, त्यो गाडी डिप्रिसिएसन घटाएर चाहिँ उहाँहरूले चाहिँ जस्तो 25 लाखको भ्याट बिल भन्दा आउँदैन, यो चाहिँ हामीले यति काट्नुपर्ने भयो भन्नुहुन्छ। त्यो विषयमा चाहिँ हामीलाई एकदमै यो व्यवसायीहरूले नै यो गुनासो गरिरहेको हो। यो चाहिँ यो अवस्था चाहिँ अब सरकारले यो कुरालाई चाहिँ अलिकति ध्यान दिने या त किन्ने तपाईँको जो कस्टमर छ उहाँले ध्यान दिएर, किनभने हामीले चाहिँ त्यो बराबरको भ्याट बिल काट्नु भएन भने अब किन्न सक्ने अवस्था चाहिँ छैन।
अब यसमा यो बजेट अहिले जुन आयो त्यो बजेटमा चाहिँ रिकन्डिसन व्यवसायलाई कुनै सम्बोधन कुनै जस्तो भयो कि भएन?
रिकन्डिसन व्यवसायलाई त्यस्तो यो अहिले बजेटले मलाई सम्बोधन गरेको जस्तो लाग्दैन। हामीहरूको भनेको नयाँ गाडी र पुरानो सेकेन्ड ह्यान्ड गाडी भनेको चाहिँ जस्तो हामीले रिकन्डिसन र
नयाँ गाडी
चाहिँ एकदमै तपाईँको नयाँसँग के हुन्छ त नग्न मासु जस्तो सम्बन्ध छ। जस्तो नयाँको जे मापदण्डहरू आउँछ त्यसमा सेकेन्ड ह्यान्डमा परिहाल्छ हेर्नुहोस्। किनभने तपाईँले जस्तो कतिपय हल्ला थियो हेर्नुहोस्, हामीले कतिपय अस्ति त 2 महिनादेखि त हामीले गाडी त बिक्री गर्नै पाएनौँ। के थियो त भन्दा हल्ला मैले यही हो रेट घट्छ होला, हाम्रो अहिलेको अर्थमन्त्रीले चाहिँ त्यो बेलामा 300% गर्छ, यसो छुट गरिदिने यस्तो गरिदिने भन्ने हल्ला जुन चल्यो नि, अनि कस्टमरलाई के भयो त भन्दाखेरि त्यो हल्ला रहेछ।
रेट घट्छ
म सचिवालय पनि भेट्न गएँ, होइन सर यस्तो हुँदै होइन, हाम्रो अर्थमन्त्रीज्यूले यो बोल्नु भएको छैन, होइन यो बोलेको कुरा होइन भनेर कति भन्नुभयो। हामीलाई न्युज पनि पठाउनु, तर के छ भने मार्केटमा हल्ला होइन, कहाँ घट्छ, कोही आयो हाल्यो भने तपाईँले व्यवसाय गर्नलाई भन्नुभएको हो, तपाईँले आफ्नो यहाँ गाडी छ स्टक यो कटाउनलाई भन्नुभएको हो, होइन नि रेट त घट्छ नि भनेको छ नि भनेर कतिपय विश्वास गर्नुभयो। तर अहिले अब बजेट भाषण आइसकेपछि त्यो कुराहरू ए तपाईँले भने त ठिकै रहेछ, त्यो बेलामा चाहिँ तपाईँले भन्नुभएको थियो, अहिले चाहिँ तपाईँको घटेन भनेर के अब अहिले कस्टमरहरूले बुझ्दैन। तर नेपालमा यही नै छ, तपाईँलाई अहिले भन्नु तपाईँले भन्नुभयो नि रिसेल भ्यालुमा के हुन्छ त भन्दा मान्छेले पहिला नेपालमा चाहिँ के छ त अत्याधिक भने गाडी किनिसकेपछि भोलि बेच्दा मेरो पैसा कुन गाडीको कति आउँछ कि आउँदैन, रिसेल छ कि छैन पहिला सोच्ने मान्छे नि धेरै छन्। त्यो कारणले मार्केट अलिकति फरक भएको हो।
जस्तो यो बिजनेस जुन छ यो वर्षभरिमा चाहिँ यति जति भोल्युमको व्यापार हुन्छ भने के आँकडाहरू यहाँसँग हुन्छ कि हुँदैन?
अब त्यो चाहिँ एउटा डाटा नै तपाईँको हेर्नुपर्ने हुन्छ, मैले एक्ज्याक्टली त अहिले भनिनँ।
छैन।
नर्मल्ली तपाईँको जे होस् नयाँ
कतिवटा जति गाडी किनबेच हुन्छ अन्दाज थाहा छ?
अब यो हाम्रो लगभग 300वटा जति
एउटै उसले गर्छ।
ऊ छ रिकन्डिसन व्यवसायमा आबद्ध मेम्बरहरू हुनुहुन्छ लगभग नेपाल राज्यभरि। त्यसमा पनि कतिपयले चाहिँ तपाईँको अब केही चाहिँ 10-20 जना 20-50 जना, त्यसमा चाहिँ तपाईँको दर्ता नगरेको पनि हुनुहुन्छ होइन।
अलिक ठुलो स्केलमा
लगभग एक्ज्याक्टली भन्नुपर्दा 250 जना चाहिँ हाम्रो मेम्बर नै हुनुहुन्छ होइन। त्यसमा चाहिँ त्यसको हिसाब गर्दाखेरि लगभग एभरेजमा हामीले देखेको अहिलेको हिसाबमा 15-20वटा जति चाहिँ लगभग एउटाले व्यवसाय गरे हुन्छ जस्तो लाग्छ।
महिनामा।
त्यसमा पनि तपाईँको विशेष गरेर 40-50वटा रिकन्डिसनले अलिक भोल्युममै गाडी बेचे जस्तो लाग्छ। त्यो चाहिँ डाटाहरू चाहिँ एक्ज्याक्ट डाटा चाहिँ अहिले मैले भन्न सकिनँ, तर हामीले यो गर्दै जाँदाखेरि चाहिँ एभरेजमा चाहिँ अब निकाल्दाखेरि चाहिँ तपाईँको नयाँ त पहिलो नम्बरमा परिहाल्यो, सेकेन्ड ह्यान्ड मार्केट दोस्रो नम्बरमा परिहाल्छ यो चार पाङ्ग्रेमा चाहिँ।
जस्तो अब यहाँलाई अहिले व्यवसाय गर्न सरकारी तहबाट चाहिँ कुन खालको चाहिँ अवरोधहरू यहाँलाई चाहिँ अथवा यो सहजीकरण चाहिँ राज्यले गर्दै हुन्थ्यो भन्ने खास के छ त्यो?
तपाईँको हेर्ने यातायात कार्यालयमा तपाईँको हेर्ने यत्रो हामी ट्याक्स तिर्छौँ, हामी त्यहाँ पास गर्न जान्छौँ, गाडीको नामसारी कर रिनु, त्यहाँ पार्किङको व्यवस्थै छैन। हेर्नुहोस् मैले विगत यो मेरो कार्यकाल अब सिद्धिन लाग्यो, अब मैले भनौँ अब अधिवेशन हुँदैछ 30 गते, मेरो कार्यकाल रहन्जेलसम्म हाम्रो यो संस्थामा आबद्ध भएकै मैले 11 वर्ष भइसक्यो। नेपाल रिकन्स्ट्रक्सन अटो व्यवसायी सङ्घमा मैले यहाँ बसेकै होइन। योभरि हामीले धेरैचोटि यातायात कार्यालयमा गयौँ, पार्किङको अवस्था भने कहिले के भन्नुहुन्छ हेर्नुहोस् त, तपाईँहरूले पार्किङ भएको ठाउँ यसो हेर्नुहोस् न, बरु कतै छ भने तपाईँहरूले नै भन्नुहोस्, हामी पनि पहल गर्छौँ मात्र भन्नुभएको छ। सरकारको ध्यान तपाईँको यो चार पाङ्ग्रे गाडीलाई त्यस पार्किङको सुविधा दिनुपर्छ, यसलाई राम्रो गर्नुपर्छ भन्ने अवस्था अहिलेसम्म देखिएकै छैन। हेर्नुहोस् अहिले गाडी लिएर जानुपर्छ, प्राइभेट पार्किङतिर लानुपर्छ, त्यही पनि एउटा प्राइभेट पार्किङ छ, त्यहीँ पनि तपाईँको के छ त भन्दाखेरि त्यहाँ आफ्नो म्यानेज गरेर जानु, त्यो बाटो कतिपय त्यो जेब्रा क्रस त हामीले धेरैचोटि कराएपछि बल्ल बल्ल बनेको, एउटा जेब्रा क्रसको समेत राम्रो थिएन, सुविधा थिएन। सरकारको ध्यान चाहिँ यो विषयमा गएकै छैन। म एक कि तपाईँको यो ब्रोडकास्ट मात्र के भन्न चाहन्छु भने सरकारको ध्यान जाओस्, त्यहाँ गएर हेर्नुहोस् होइन। अब अहिले आएको झन् नयाँ सरकारलाई त म विनम्र अनुरोध गर्दछु, व्यवसायीलाई कति मर्का छ हेर्नुहोस्, गाडी कहाँ पार्किङ गर्नुपर्छ, कहाँ गाडी नामसारी गर्न जानुपर्छ, त्यो हामी व्यवसायीलाई मात्रै नभएर सर्वसाधारणलाई हेर्नुहोस्, हिँडेर जानुपर्छ, एकतिर गाडी राख्नुपर्छ, एकतिर जानुपर्छ। सेवा सुविधा लिनुहोस्, तपाईँले अहिले 1000 रुपियाँ लिने ठाउँ 1200 लिनुहोस्, सुविधा चाहिँ दिनुहोस् कि ठाउँ चाहिँ बनाउनुहोस्। त्यो चाहिँ त्यो हामीलाई त्यो सुविधा चाहिँ अब हामीलाई लगायत सर्वसाधारणलाई त्यो सुविधा चाहिँ फिल गरेको छैन। मैले सरकारको यो विषयमा चाहिँ विशेष ध्यान जाओस् भन्न चाहन्छु तपाईँको यो ब्रोडकास्ट मार्फत।
अब अलिकति व्यक्तिगत कुरा गरौँ न।
भन्नुहोस् न।
आजको जुन अवस्थामा आज त सफलै भन्नु पऱ्यो भने राम्रै भन्नु पऱ्यो, त्यो योभन्दा पछाडिको पर्दा पछाडिको कहानी चाहिँ केही छ?
अब हेर्नुहोस्, म एउटा गाडी सिक्ने रहरले गर्दाखेरि आज गाडीको यो रिकन्डिसन व्यवसायको व्यवसायी र रिकन्डिसन व्यवसायी सङ्घको अध्यक्ष यो हुनुमा मलाई धेरै मेरो मित्रहरूको र मेरो परिवारको र यो तपाईँ जस्ता शुभचिन्तकहरूको यो यसले गर्दाखेरि म आज यो ठाउँमा आइपुगेको छु। जबकि तपाईँको मलाई गाडी चलाउन आउँदैन थियो, मलाई यो गाडी मेरो सिक्ने, मलाई गाडी एउटा सिक्छु एउटा चलाउँछु भनेर मेरो रहरले एउटा गाडी कुन सिकेको थिएँ मैले, एउटा मारुति 800 थियो मैले सिक्दाखेरि सुरु स्टार्टिङमा, त्यो म गाडी सिक्छु भनेर म एउटा कुनै त्योभन्दा अगाडि धेरै व्यवसाय मेरो अर्कै व्यवसाय थियो, म धेरैवटा व्यवसाय गरेँ मध्ये आज यो रिकन्डिसन व्यवसायमा आज सफल भएको। तर मैले मेरो एउटा यो गऱ्यो भने त फिल्मको कहानी बन्छ।
जस्तो हो, त्योभन्दा अगाडिको कहानी सुनाउन त, के गर्नुभयो यहाँले जिन्दगीमा?
मैले जीवनमा मेरो भेजिटेबलको होलसेलमा कालीमाटीमा मैले काम गरेँ। त्यसपछि मैले कला केन्द्र खोलेँ, डान्स एक्टिङ भोकल सिकाउने गरेँ।
ए त्यो नि गर्नुभयो?
हेर्नुहोस्, मैले त्यो लगायत मैले धेरै व्यवसायहरू बिचमा छुटफुट व्यवसायहरू, यो तपाईँको कपडाहरूको व्यवसाय गरेँ। अनि त्यसमा मैले यो सुजहरूको होलसेल मार्केटबाट ल्याएर बेच्ने काम गरेँ। अनि त्यसपछि फेरि भेजिटेबल मार्केटको होलसेल काम छोडेर फेरि मैले त्यसलाई चाहिँ होटल रेस्टुरेन्टहरूमा र यो सप्लाईको पार्टी प्यालेसदेखि लिएर तपाईँको होटल रेस्टुरेन्टमादेखि लिएर सबैतिर मैले भेजिटेबलको होलसेलमा चाहिँ सामान लिने, त्यसलाई चाहिँ होलसेल प्राइसमै पुऱ्याउने।
सप्लाई गर्नु।
कतिपय अर्ग्यानिक धादिङ, मेरो घर त धादिङ, धादिङबाट फलेको तरकारीहरू डाइरेक्ट किसानसँग लिएर ती चिजहरूलाई सप्लाई गर्ने सबै व्यवस्था गरेँ मैले।
त्यति व्यापार गर्दा कहिल्यै पैसाको अभाव महसुस भयो?
त्यो यस्तो त जीवन चलेको थियो, जीवन चलेको थियो, तर मलाई यो अटो लाइनले जस्तो यत्तिको साथ चाहिँ दिएन।
खास त्यति बेला चाहिँ त्यो पैसाले चल्दो रहेछ कि साथ सहयोगले चल्दो रहेछ कि, खास त्यो बेला कसरी बिजनेस चल्यो? त्यो पुँजी त कम हुन्थ्यो होइन?
होइन, यस्तो हुन्छ जीवनमा तपाईँले अगाडि बढ्नु छ भने तपाईँलाई साथ सहयोग गर्ने, सपोर्ट गर्ने मान्छेको आवश्यकता छ। अनि अर्को कुरा इमान्दारिता। तपाईँले कुनै पनि व्यवसायको एकदमै माथि पुग्छु भनेर लक्ष्य लिनुहुन्छ भने पहिलो नम्बर तपाईँले इमान्दारिता देखाउनु जरुरी नै छ। तपाईँले कुनै चिजमा तपाईँको कोही पनि मान्छेलाई तपाईँले कसैलाई पनि चित्त दुखाएर 1000 पनि खानु भएन, कोही पनि व्यक्तिसँग चित्त दुखाएर तपाईँको 1000 पनि खानु भएन, तर तपाईँलाई एकदम खुसी बनाएर तपाईँसँग लाख रुपियाँ खाना नि तपाईँलाई भनेर खान चाहिँ हुन्छ, तर कसैलाई झुट बोलेर र कसैको चित्त दुखाएर त्यो चाहिँ कहिले कदापि गर्नुहुन्न। मैले सिकेको, मेरो बिजनेसमा सिकेको यो चाहिँ मूल मन्त्र हो। मैले
जस्तो यो यति धेरै बिजनेसमा सबभन्दा पीडा फिल भएको, अब चाहिँ साह्रै गाह्रो भयो भन्ने टाइम चाहिँ कुन टाइम हो?
यो मेरो तपाईँले सुरुमा जान चाहन्छु, मैले एसएलसी दिएपछि म मेरो फ्री टाइम भयो। त्यसपछि अब घरमा बस्नुभन्दा काठमाडौँ जान पर्यो भन्ने अवस्थामा म काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि त तपाईँको यहाँ त मेरो परिवारहरू कोही पनि हुनुहुन्न थियो त्यो बेलामा, काठमाडौँमा बस्ने वातावरण त गर्नलाई। अनि एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँको घरमा मैले जम्मा 350 रुपियाँको कोठा लिएको थिएँ।
त्यो कति सालको कुरा हो?
यो तपाईँको 56 सालतिरको कुरा हो। मैले एसएलसी दिइसकेपछि आएको, मैले 55 सालमा त्यो एसएलसी दिएको हो। 55 सालको जस मैले बिजनेसै स्टार्ट गरेको छु 56 सालदेखि। 350 रुपियाँको कोठामा बसेको थिएँ। पानी आउँदा चाहिँ पानीको बाछिट्टाले भिज्थ्यो कि भित्र,
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। विश्वासको सम्बन्ध, एकताको प्रतीक।
हेर्नुहोस्। अनि अब त्यो 350 रुपियाँको कोठा लिनुभन्दा अगाडि चाहिँ के गरेको थिएँ त भन्दा मैले 2-4 दिन चाहिँ म तरकारी किनेर धार्केबाट भेजिटेबल किनेँ। अब राति भर्खर त एसएलसी दिएको केटो, त्यो बेलाको अवस्था, अनि त्यो गाडीमा तपाईँको सुविधा थिएन, त्यही गाडीमा सुतेर आउनु पर्थ्यो। त्यही गाडीमा आउने, सामान बेच्दाखेरि बिहानै बेच्नु पर्थ्यो। आउँदाखेरि त्यो खुर्सानीको बोरा परेछ, त्यहाँ निदाइएछ हेर्नुहोस् है।
ओहो।
अनि त्यो निदाइयो, मस्त निदाइहाल्यो, निद्रा लाग्यो यार अब त्यो आउँदाखेरि त होइन बाटामा। अनि बिहान जब उठेर कालीमाटी आइपुग्यो, कालीमाटी आइपुगेपछि उठ्दाखेरि त चिहान भएर सबै पोल्यो, त्यो त खुर्सानीको त राग हुन्छ नि हेर्नुहोस्। त्यो बेलाको पीडा तपाईँले अहिले सोध्नुभयो, त्यो बेलाको पीडा म सम्झिन्छु।
पुरै।
त्यो सामान ल्याएर त्यो त्यहाँ जुन व्यापार गरेपछि त्यो सामानबाट जति 500-700 रुपियाँ मलाई फाइदा आएको थियो, त्यो कमाइले गर्दा त्यो पीडा मैले बिर्सेँ। फेरि भोलिपल्ट स्टार्ट गरेँ यो व्यवसाय।
56 साल।
56 सालतिरको कुरो है।
होइन, त्यस्तो बेलामा चाहिँ
मैले व्यवसाय सुरु गरेँ, तर त्यहाँबाट काम गर्दै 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 जाँदा मैले धेरैचोटि अहिले तपाईँलाई भनिसकेँ, मैले धेरैवटा व्यवसाय गरेँ, धेरैमा हन्डर खाएँ, ठक्कर खाएँ, धेरैवटा काम गरेँ। मध्येको चाहिँ मैले साथ सहयोग पाएको र मेरो परिवार जुन एउटा तपाईँले एउटा तपाईँ अगाडि बढ्नु छ भने तपाईँको परिवारको साथ भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न हेर्नुहोस्। र म अर्को कुरा के भन्न चाहन्छु भने तपाईँको पोडकास्टमा त फेरि अर्को नि कुरो, तपाईँले कसैलाई पनि पैसाले किनेको सम्बन्ध छ भने त्यो टिक्दैन। तपाईँ हुँदा पनि नहुँदा पनि जीवनमा, या तपाईँको पारिवारिक होस् या साथी सम्बन्ध होस्, जोसुकै होस्, तपाईँले त्यो पैसा दिनुसँगको मात्र सम्बन्ध रहन्छ। पैसा नभएको दिन तपाईँको त्यो आफ्नो मान्छे हुँदैन। र यस्तो तपाईँ बिजनेसमा होस्, तपाईँले कुनै पनि काम गर्दा होस्, तपाईँलाई साथ र सहयोग सपोर्ट गर्ने मान्छे हुँदा पनि नहुँदा पनि सदाबहार मान्छे एउटै हुनुपर्छ र त्यो व्यवहार गर्ने मान्छे जहिले सफलतामा चुम्न सक्छ।
कहिले त्यस्तो तपाईँलाई महसुस भयो यो मान्छे मेरो दुःखमा पनि काम लाग्यो र अहिले पनि काम लाग्छ भन्ने कोही साथी छ अहिले पनि?
छन्, किन नहुनु, धेरै साथीहरू छन्, त्यही भएर त आज म यो ठाउँमा नि।
कहिलेकाहीँ त्यो फर्केर हेर्दाखेरि अनि आज यसो सम्झेर हेर्दाखेरि कुन जीवन चाहिँ रमाइलो लाग्छ, आजको यो सब थोकले पुगेको जस्तो, त्यति बेला चाहिँ अभावै अभाव जस्तो?
यस्तो हुन्छ, तपाईँले मान्छेलाई कसरी सन्तुष्टि लिने भन्ने कुरो हो। तर मान्छे एउटा के छ त भन्दाखेरि हिजो म एक बोरा खुर्सानी बेच्दाखेरि मेरो ढाडहरू पोल्दाखेरि पनि मैले त्यो बिर्सेर 500 रुपियाँ 500-700 रुपियाँ जुन मैले इन्कम गरेको थिएँ त्यो बेलाको कमाइ मलाई अहिले भन्दा त्यो बेलाको कमाइ, किनभने म स्ट्रगल पिरियड थियो, मलाई त्यो कमाइ भयो नि त। यदि त्योमा घाटा लाग्यो त म फेरि गाउँ फर्किन्थेँ नि, हो पर्थ्यो नि।
फर्किनु पर्थ्यो,
मैले यति आज जुन जुन व्यवसाय गरेँ मैले हन्ड्रेड ठक्कर नखाएको भए आज म यो अटो लाइनमा आइपुग्दैन थिएँ, त्यहीँ अडिन्थ्यो होला।
त्यहीँ अडिन्थ्यो होला।
तर त्यो चिज गर्दै गएँ, कहिले सफल भइयो कहिले असफल भइयो, सफलभन्दा असफल धेरै भइयो ती कामहरू गर्दाखेरि। तर के छ, सिकायो, धेरै कुरा सिकायो।
त्यसले तर सिकायो धेरै।
र त्यो चिज गर्दै जाँदाखेरि आज मैले जुन जुन सम्बन्धहरू अहिले तपाईँलाई मैले राखिहालेँ होइन, जुन जुन सम्बन्धहरू जुन त्यो चाहिँ पैसाले बनेका सम्बन्धहरू थिए त्यसलाई टुङ्गिँदै गयो। तपाईँले कुनै पनि तपाईँले पैसाले बनाएको सम्बन्ध धेरै धेरै टिक्दै टिक्दैन भन्नुको कारणै यही हो कि मैले। र तपाईँ इमान्दारिता, तपाईँले 1 लाख रुपियाँ आज मैले कमाएँ, यो 1 लाखै मैले लिनुपर्छ भनेर कसैलाई त्यो कसैले तपाईँलाई मेहनत गरेर दिइरहेको छ भन्नुभयो भने तपाईँ सफलता लिन सक्नुहुन्न। त्यो चिज के हुन पर्यो भन्दाखेरि उसले तपाईँको 1000 रुपियाँ उसले प्रफिट 59,000 तपाईँ यदि तपाईँप्रति खुसी छ भने त तपाईँले 59,000 खान नि मिल्यो होइन, तर उसलाई दुखी बनाएर खानु भएको छ भने त्यो सम्बन्ध टिक्नु के त्यो बिजनेस टिक्न सक्दैन।
तर के छ त भन्दाखेरि त्यो गर्नलाई तपाईँको के हुन्छ भने साथ तपाईँले बरु 90,000 चाहिँ तिर्न पनि तिर्नुहोस्, तपाईँको खर्चमा हाल्नुहोस्, तर 10,000 कमायो भने त्यो चाहिँ सन्तुष्टि हुन्छ। भोलि त्यो इमान्दारितामा परिणत हुन्छ। तपाईँलाई त्यसले गर्ने, तपाईँले अब जो तपाईँसँग व्यवसाय गर्नु भएको छ हो यो मान्छेले गर्दा चाहिँ फरक पर्दैन भन्ने हुन्छ।
भन्ने हुन्छ जस्तो एउटा कुरा नि, जस्तो आज त अब हामीलाई के लाग्छ, फलाना मान्छे यति सफल होइन, यो सङ्घको अध्यक्ष भइसकेको, यति धेरै ट्रान्जेक्सन गर्ने, तर जुन दिन यो अटो व्यवसाय सुरु गर्छु भन्ने त्यो थियो, आजको दिन देख्नु भएको थियो कि ट्रायल हो भनेर?
थिएन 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 थिएन, त्यो चाहिँ थिँदै थिएन। हजुरले भनेको म आज यो दिनसम्म आइपुग्छु भन्ने देखेकै थिइनँ मैले, किनभने मैले मेहनत र दुःख गर्दै गएँ, मैले सबैको विश्वास जित्दै गएँ र व्यवसायमा मैले सफलता हात पार्नु भनेकै मेरा ती जति अतीतका कुराहरूलाई मैले मेरा दुःखको कुराहरू थियो मैले चाहिँ साथ सपोर्ट लिनलाई चाहिँ कसैको मन जित्नै पर्छ। मैले व्यवसायमा गर्दाखेरि एकदम सबैको यो व्यवसायमा जो जोसँग जोडिएर जान्छ तिनीहरूको मन जित्यो भने मात्र काम गर्न सक्छु। मैले इमान्दारिता देखाउन पर्छ भनेर आज म यो ठाउँसम्म आइपुग्नलाई मैले त्यो दुःख नगरेको भए म यो ठाउँमा आउँदैन थिएँ।
एउटा यसमा मैले जोड्न खोजेको चाहिँ नेपालका युवाहरूलाई के फिल हुन्छ भने नेपालमा अवसरै छैन, यहाँ यति दुःख गर्नुभन्दा बरु विदेश जाउँ अथवा चाहिँ बरु खाडी नै जाउँ, तर नेपालमा त किन बस्ने भन्ने खालको धारणा छ। अब यहाँले चाहिँ एउटा अब यहाँ जस्तै धेरै युवाहरू अहिले चाहिँ यो सेक्टरमा हुनुहुन्छ, पैसा कमाउन विदेश जानै पर्ने रहेछ।
अब तपाईँले सोधिहाल्नुभयो मेरो अतीतको कुराहरू चाहिँ, म नि 3 वर्ष बाहिरै बसेर आएको हो है।
ओके ल सुनाउन त कहानी गर्दै।
अब तपाईँले भनिहाल्नुहोस् हेर्नु, 3 वर्ष बाहिर बसेर आउँदा जम्मा 5 लाख रुपियाँ पैसा लिएर आएको थिएँ मैले नेपालमा आउँदा।
कुन देशमा बस्नुभएको थियो?
म मलेसिया बसेको थिएँ। आज जुन बेलामा चाहिँ म नेपालमा आएँ राइट टाइममा आएँ, जुन बेला मैले बिजनेस सुरु गरेँ त्यो राइट टाइममा गरेँ, जुन बेलामा चाहिँ मैले जो जो साथी सङ्गतहरू बनाएँ त्यो राइट टाइममा बनाएको छु, जुन बेला मैले अटो व्यवसाय गरेँ राइट टाइममा गरेको छु। त्यसले गर्दा आज म सफलता हुन सकेको हो।
त्यसो त्यो विदेश बस्दाको अनुभव चाहिँ
त्यही विदेश बस्दाको अनुभव जब म 3 वर्ष बसेँ, म यो बाहिर यति आएर मेहनत गरिरहेको छु, त्योभन्दा अगाडि अहिले हजुरले भनेका मैले व्यवसाय त्यो भेजिटेबल व्यवसायहरू त्योभन्दा अगाडि नै नेपालमै गरेको, त्यो गरेरै हो।
ए त्यो गरेर अनि त्यसपछि विदेश जाँदा
त्यो गरेर मैले सफलता पाउन गाह्रो भइसकेपछि मैले विदेश जाने फेरि मेरो त्यस्तो उनी थिएन। तर कस्तो हुन्छ भने एकजना साथीले चाहिँ बाहिर जाउँ न त, यस्तो चाहिँ एउटा अवसर आएको छ भनेर भन्नुभयो। म फेरि विदेश जान्छु भने ल त्यसो भए हेरौँ ट्राई गरौँ त भनेको 300 जना इन्टरभ्यू दिएको ठाउँमा 20 जना पास भयो मध्येको म पनि पास भएको हो। तर मेरो जो साथी हुनुहुन्थ्यो उहाँ चाहिँ जानु भएन मसँग इन्टरभ्यूसँगै दिन गएको चाहिँ।
त्यहाँको के
तर म गएँ, 3 वर्ष बसेर आएँ। त्यहाँ 3 वर्षभित्र बस्दाखेरि चाहिँ के भयो त भन्दाखेरि ओहो, हामी नेपालीहरूले विदेशमा आउँदा उनीहरूको रुल्समा फलो गर्छौँ। हामी हेर्नुहोस् त्यहाँ हरेक कुराको रुल्स, तपाईँ हेर्नुहोस् विदेश बसेर आउने मान्छेले सुरुमा हेर्नुहोस् तपाईँको नेपालमा बसेको भन्दा विदेशमा बसेको अनुसार रुल्सलाई फलो गरेको हुन्छ, किनभने त्यहाँ सिकाउँछ हरेक कुरा। त्यो 3 वर्षको अनुभव मैले नेपालमा ल्याएर गरेँ। मैले त्यही बेला त्यो रुल्स चाहिँ मलाई सिकाइदिने मान्छे भएको भए, मैले नजाने कुराहरू यहीँ सिक्न पाएको भए सायद म विदेश जान पर्दैन थियो होला, यहीँ पनि केही गर्न सक्थेँ होला। तर म बाहिरको अनुभव ल्याएर म आज यो व्यवसायमा सफल व्यवसायी तपाईँले भने जस्तो हुन सकेको जस्तो फिल भइरहेछ।
तपाईँले त्यहाँ गएर के काम गर्नुभएको थियो याद छ?
मैले ब्याङ्कमा काम गरेको थिएँ,
ब्याङ्कमा काम गर्नु, ब्याङ्कमा त पैसा त्यहाँ पनि गर्ने होला, हेर्न चाहिँ पाइयो।
पैसा गन्दिएन, पैसामा गन्दिएन। अब कस्तो थियो भने कम्पनी चाहिँ तपाईँको सेक्युरिटी भन्ने थियो, तर कतिपय हाम्रो सेक्युरिटीको भन्ने ड्रेस जस्तो चाहिँ थिएन। हामीहरूको ब्याङ्कै ड्रेस दिएको थियो। नेपालीहरूलाई चाहिँ विशेष गरेर त्यहाँ कम्पनी धेरै जस्तो त्यो बेलामा बोलाउँदा सेक्युरिटी कम्पनीमा बोलाउँथ्यो, हामीलाई चाहिँ सुट प्यान्टमै राखेको थियो, त्यो खालको ड्रेस थियो। त्यो दिँदाखेरि मैले काम गर्दा चाहिँ ब्याङ्कमै काम गरेँ। अनि त्यो कारणले 3 वर्ष बिताउन सहज भयो। अनि त्यहाँ त्यो ब्याङ्कमा काम गरेपछि त्यहाँका ब्याङ्कमा आउने हरेकको तपाईँ ड्युटी हेर्थेँ कि मैले, तपाईँको 8 बजे बेलुकाको 8 बजेदेखिको 3 सिफ्टमा चल्थ्यो, बिहान बेलुका दिउँसो।
ब्याङ्क ए ड्युटी चाहिँ के भयो?
ब्याङ्क होइन, ब्याङ्क त ब्याङ्क चाहिँ त्यो एउटा कम्पनीकै थियो। त्यस कम्पनीभित्र ब्याङ्क मे ब्याङ्क भन्ने थियो। त्यो कम्पनीभित्र चाहिँ विभिन्न अफिसहरू दिएको थियो, उनीहरूको ब्याङ्क पनि थियो तर विभिन्न अफिसहरूलाई भाडामा दिएको थियो। त्यो चाहिँ ओभरअल बिल्डिङ हेर्न पर्थ्यो कि हामीले चाहिँ।
जस्तो मैले यो किन सोधिरहेँ भने नि, जस्तो कम्पेयर गर्न सजिलो भयो नि त।
अनि तपाईँलाई मैले भनिरहेँ, अनि तपाईँ उनीहरूको सिफ्टमा ए नेपालमा यो छैन, यिनीहरू त अब अहिले एउटाले ड्युटी सक्यो गयो, तपाईँको हप्ताको 2 दिन छुट्टी हुन्थ्यो।
ए ओके, त्यति बेला।
त्यति बेला पनि त्यहाँ हप्ताको 2 दिन छुट्टी हुन्थ्यो, तर 2 दिन छुट्टी हुन्थ्यो। तर मैले चाहिँ हप्ताको 7 दिन, कुनै दिन त हप्ता मैले 14 दिनसम्म कन्टिन्यू काम गरेको छु, 14 दिनसम्म ड्युटी गरेको छु रेगुलर।
कन्टिन्यू,
तर के हुन्थ्यो त भन्दाखेरि 2-3 घन्टा रेस्ट गर्न पाउँथ्यो त्यो चाहिँ ड्युटी गर्दाखेरि।
रात बिहान सबै कन्टिन्यू,
एकदमै त्यो रेस्ट गर्ने एउटा टाइम पाइन्थ्यो होइन, त्यहाँ मान्छे नहोला रेस्ट गर्न पाइन्थ्यो। त्यसो गरेर मैले कन्टिन्यू ड्युटी गरेर त्यो बेला चाहिँ के फिल भयो भने यहाँबाट कमाएर लगेर बचत गरेर नेपालमा केही गर्नुपर्छ। होइन तपाईँले भनिहाल्नु पनि खालि दिमागमा के हो भने त हामी यत्रो यहाँ दुःख गर्छौँ, यो दुःख मैले नेपालमा गएर गर्नुपर्छ भन्ने मलाई फिलिङै त्यही भयो क्या। त्यो बेला
पैसा पनि बचाइयो।
पैसा नि बचाइयो, त्यो पैसा बचाएर आज तपाईँको मैले लिएर आएको जम्मा 5 लाख रुपियाँ हो। जबकि आज त्यो 5 लाखले म यत्रो व्यवसाय गरेर बस्न सफल भएँ। त्यो आज दुःख मेहनत त्यहाँका मैले त्यो देनहरूलाई मैले नगरेको भए त आज हुँदैन थियो नि।
त्यति बेला त्यो 5 लाख हाल्नु मलाई मन कुटुक्क भयो भएन?
5 लाख हाल्दाखेरि त मैले सुरुमा आएर जग्गै किनेको, त्यो बेला जग्गा चलेको थियो, जग्गामा हालेको। फेरि पहिले सुरुमै अटो लाइनतिर आएन।
ए हो,
तपाईँले सोच्नुभयो होला 5 लाखले त गाडीको काम गर्न सकिँदैन थियो। मैले 1 वर्षसम्म जग्गाको काम गरेको, कन्टिन्यू काम गरेँ जग्गाको।
ए जग्गाबाट पैसा कमायो, जग्गाबाट चाहिँ नाफा भयो।
त्यो बेला राइट टाइममा आएछु। जग्गामा किनेको थिएँ मैले 3,90,000को जग्गा किनेको थिएँ। 5 लाख 5 लाख त लगानी गर्ने कुरो भएन।
भयो,
आउँदा एउटा बाइक चढ्ने पनि चाहियो भने बाइक पनि किनेको थिएँ। 5 लाखमा 3,90,000को जग्गा किनेको थिएँ। 3,90,000को 6,50,000मा बेचेँ। 6,50,000को फेरि तपाईँको अर्को जग्गा जोडेँ, त्यो जग्गालाई फेरि अर्कोलाई 7 लाखमा किनेको थिएँ। 7 लाखको जग्गालाई फेरि 9,50,000मा बेचेँ। यसो यसो गर्दा गर्दा 1 वर्षसम्म काम गरिसकेपछि त्यसलाई चाहिँ मैले अब त्यो सँगसँगै मैले बिचमा छोडेको थिएँ। भेजिटेबलको मार्केटलाई पनि मेरो पहिलाको पिआर थियो, मैले होटल रेस्टुरेन्टहरूमा काम गरेको थिएँ। अनि त्यो बेला चाहिँ के भयो त भन्दाखेरि एउटा गाडी नि किन्ने, मैले पहिला त बाइकमा पुऱ्याइन्थ्यो, बाइकमा पुऱ्याउन थियो, मैले एकजना भाइलाई पनि राखेको थिएँ, साइकलमा पनि पुऱ्याउँथ्यो होइन। त्यसरी गरेँ यो गाडी भयो त मलाई सहज हुन्छ नि त, कि सामान लानु पनि सहज हुन्छ, किन गाडी पनि चढ्न पाएँ, यो सामान हाल्न पनि सहज भयो होइन।
सामान लानुलाई।
बाइकको उतातिर पानी पऱ्यो बेला त साइकलमा पुऱ्याउन नि गाह्रो भयो। त्यो भनेर मैले गाडीको सुरुवात गरेको। गाडीमा किन्दाखेरि मैले 4 लाखको गाडी किनेको थिएँ, धेरै महँगो किनेको पनि थिइनँ। 4 लाखको गाडीबाट सुरुवात गरेको। 4 लाखको गाडी किन्दाखेरि मैले 83,000 घाटा पनि खाएको गाडी बेच्दाखेरि चाहिँ सुरुमा।
पहिलोचोटि।
फेरि मैले लगभग 1-1.5 वर्ष चढेर त्यसलाई 83,000 घाटा खाएर त्यो गाडी बनाउँदा गाडी त्यस्तै लेलामको गाडी परेछ। अब त्यो बेला सुरुमा गाडी नै थाहा थिएन, त्यो गाडी पास गर्न हेटौँडामा नारायणीमा गएर पास गरेको, नारायणीको गाडी थियो सुरुमा मैले गाडी चढ्दा त्यो थाहा थिएन।
ए ओके,
गाडी चढ्न पायो हुन्थ्यो, गाडीको त हजुरले अहिले भने त त्यो गाडीको कन्डिसन पनि मलाई थाहा थिएन।
खालि गाडी भने 4 पाङ्रा।
गाडी चढ्ने चार पाङ्ग्रे गाडी यस्तो अहिले कतिपय नयाँ आउने मान्छेलाई थाहा, नयाँ चढ्ने मान्छेलाई गाडी टलक्क पारेको त्यो बेला त्यो गाडीको बारेमा त हामी पो व्यवसाय गर्छौँ, हामीलाई पो यो गाडीको बारेमा यो ठोकेको पल्टेको राम्रो छ कि छैन, यसको कन्डिसन ठिक छ कि छैन भनेर, तर सबैलाई त थाहा हुँदैन, त्यो चिज पनि थाहा थिएन। त्यो अवस्था गुज्रेर म यो ठाउँमा आइपुगेको
अब फेरि अलिकति व्यवसायको कुरामा फर्कौँ जस्तो लाग्यो। यहाँको व्यवसाय अटो सेक्टरमा चाहिँ बिमाको एकदम धेरै महत्त्व हुन्छ। यहाँको जिन्दगीमा यत्रो व्यवसाय गर्नुभयो, बिमाले टेवा पुर्याएको, बिमाको भ्यालु बुझेको चाहिँ कुनै घटना याद छ?
छ नि। हजुरले भनिहाल्नु, यसको नि एउटा रमाइलो कहानी छ। एकजना साथीले 4 लाखको गाडी थियो, बेच्नुभयो, तर उहाँले त्यो गाडी बेच्नुभयो, बेचेपछि उहाँले बेच्नुभयो त 4 लाखको गाडी बेच्यो, किने मान्छेले नि अर्कोले लगेर बेच्दैछ,
नामसारी चाहिँ भएको छैन।
नामसारी भएको छैन। त्यो मान्छेले पनि अब गाडी के गर्छ त भन्दा गाडी भएपछि त चलेर हिँड्ने भयो, गाडी लगेर एक्सिडेन्ट गरेछ, ठोकिएछ, त्यसको बिमा इभन थर्ड पार्टी पनि बिमा रहन्छ, फुलको त कुरै छोडिदिनुहोस्। त्यो 4 लाखको गाडी 16 लाख रुपियाँ टोटल खर्च त्यो बिरामी त्यो तयार हुँदाखेरिसम्म, बिरामी ठुलो बिरामी एक्सिडेन्ट भइसकेपछि त अब यति भन्ने नै छैन, बिरामीलाई उपचार गर्दा 16 लाख खर्च भयो।
खर्च।
बिचरा के त भन्दाखेरि बिमा थर्ड पार्टी पनि छैन। अब अहिले जस्तो त्यो बेलामा थिएन कि अब अहिले चाहिँ हामीले के गर्छौँ त भने प्रत्येक रिकन्सियलले यसको बिमा नभइकन नामसारी नै हुँदैन। पहिलो नम्बरमा हामीले नामसारी गर्ने बेला बिमा गर्छौँ। त्यो बेला चाहिँ के भन्दा त गाडी बेच्नुभयो उहाँले, त्यो गाडीको ध्यान दिनु भएन। गाडी किनेर कसैले लैहाल्यो भने पनि त्यसको यदि नामसारी गरेन भने त्यसको फुल बिमा गर्न जरुरी छ, जरुरी छ नि। कहिलेकाहीँ म के गर्छु त भन्दा कतिपय कस्टमर गाडी लिएर कन्ट्याक्टमै आउनु भयो भने त्यसको फुल बिमा चाहिँ गरेर राख्छु अहिले। त्यो केस मलाई याद छ, स्मरण छ हजुरले भने जस्तो। त्यही भएर म व्यवसायी साथीहरूले त यो गाडी नामसारी गर्दा बिमा आइहाल्छ, तर सर्वसाधारणलाई के भन्न चाहन्छु भने फुल बिमा गर्न जरुरी छ। तपाईँले जब कि त्यो गाडीको अवस्था जहाँ काहीँ गएर तपाईँलाई एक्सिडेन्ट हुन्छ त्यो बेला थाहा पाउनुहुन्छ त्यसको महत्त्व कति छ भन्ने कुरो। मान्छेले के भन्छ त यो बिमाले त्यत्तिकै पैसा लिएको भन्ने सोध्छ नि, त्यो होइन। कतिपय अहिले कस्टमरहरूले मैले आफैले भन्दाखेरि के भन्छु त भन्दा गाडीको बिमा चाहिँ थर्ड पार्टी भनेको चाहिँ यो हो, फुल बिमा भनेको चाहिँ यो हो, तपाईँले यो गर्दा राम्रो हुन्छ भने चाहिँ ओहो हामीलाई त थाहा नै थिएन, तपाईँले कति राम्रो सल्लाह दिनुभएको थियो, मेरो गाडी त हेर्नु त एक्सिडेन्ट भयो, मेरो त बिमाले क्लेम दियो, तपाईँलाई धेरै धेरै धन्यवाद हो, यसो भन्नुहुन्छ।
अहिले क्लेम पायो
त्यो हामी व्यवसायीहरूले पनि त्यो भन्न जरुरी छ। म सम्पूर्ण हाम्रो व्यवसायी साथीहरूलाई पास हुनलाई थर्ड पार्टी बिमा चाहिन्छ, तर सर्वसाधारणलाई गाडी बेच्दाखेरि यो फुल बिमा गर्दाखेरि राम्रो छ भने यो म्यासेज चाहिँ दिन जरुरी छ भन्न चाहन्छु सम्पूर्णलाई।
फुल। एउटा समस्या के देखिन्छ भने यहाँहरूको चाहिँ गाडी किनबेच हुन्छ, फाइनेन्सको हकमा त नामसारी गरिहालिन्छ, तर यो व्यक्तिगत गाडी किनबेचको हकमा चाहिँ नामसारी छुटेर अब हाम्रो फेरि बिमामा चाहिँ एउटा बिमा लेख जारी भएको 35 दिनमा चाहिँ यदि नामसारी भएको नामसारी भएन भने त्यो कोल्याप्स हुन्छ। अब धेरैको समस्या के देखियो भने नामसारी नै नगरिदिने, अनि पछि जब एक्सिडेन्ट हुन्छ अनि उहाँहरू क्लेम गर्न आउनुहुन्छ कि। यहाँहरूले त्यो अवेरनेस चाहिँ कति गर्नुभएको छ उहाँहरूलाई नामसारी गर्नु छ है, उता यातायात त गर्नुहुन्छ।
हो, हजुरले भनेको कुरो छ, यस्तो घटनाहरू हामीलाई पनि नपरेको छ, तर यस्ता घटनाहरू पहिला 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 परेको थियो म कहाँ चाहिँ। पछिल्लो पिरियडमा मैले के भन्छु त उनीहरूलाई, म कहाँ मात्र नभएर म सम्पूर्ण साथी व्यवसायीहरू साथीहरूलाई पनि भने हुन्छ मैले भन्दाखेरि तपाईँले के गर्नुहोस् यसो गर्नु है भन्छु। र अरूलाई पनि म अनुरोध के गर्छु त भन्दा गाडीको नामसारी गरिसकेपछि पहिलो नम्बर त हामीले गाडी किनिसकेपछि त्यो जसले किनेको त्यसलाई नामसारी गरिहाल्नु पऱ्यो। कहिलेकाहीँ गाडी बिक्री तुरुन्तै बिक्री हुन्छ भन्ने छैन नि त, नामसारी गरेर राख्नु पऱ्यो तपाईँले भनेअनुसार।
छैन छैन,
त्यो नामसारी गरेर राख्ने। अनि गाडी जबले किन्नुहुन्छ नि उहाँहरूलाई पनि नामसारी गरिहाल्न, हरेक रिकन्डिसनबाट गाडी जब किन्नुहुन्छ तपाईँ, तर इन्सुरेन्स गर्न चाहिँ जरुरी छ है। छैन भने गर्नुहोस्, छ भने त्यसलाई नामसारी तुरुन्त गर्नुहोस् यो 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 चाहिँ मैले धेरैहरू भोगेको कुरा छ, यो चाहिँ म सम्पूर्णलाई अनुरोध गर्नै चाहन्छु।
गरिहाल्नु। त्यो यो प्याटर्न नि यसो त्यहाँ हेर्दाखेरि थर्ड पार्टी गर्ने प्याटर्न बढी देखिन्छ कि फुल गर्ने देखिन्छ त्यो कस्टमरको साइडबाट चाहिँ?
होइन हो, तपाईँले भनेको पहिला चाहिँ थर्ड पार्टी गर्ने प्याटर्न बढी थियो, अहिले पछिल्लो पिरियडमा त्यो चाहिँ यस्तो हुन्छ, प्रत्येक व्यवसायीले सम्झाउन नसकेर हो जस्ता कुनै कोही कहिलेकाहीँ चाहिँ, किनभने उहाँहरूलाई कतिपय थाहा नभएर, जस्तो अहिले मैले भनेँ नि तपाईँलाई, कतिपय गाडी थर्ड पार्टी इन्सुरेन्स म त इन्सुरेन्स गर्दिनँ भने मान्छेलाई नि मैले तपाईँले यो गर्दा राम्रो चाहिँ गर्नु कि गर्नु भनेर मैले जबरजस्ती मैले रिक्वेस्ट गरेको कस्टमरले मलाई धन्यवाद दिनुभएको छ। त्यो बेला मैले थर्ड पार्टी मात्र गर्न खोजेँ, तपाईँले मलाई फुल इन्सुरेन्स भन्नुभयो, तर आज हेर्नु त मैले क्लेम पाएँ। आज तपाईँको 30,000 तिरेको मान्छेले 3 लाखको क्लेम पाइरहेको छ, खुसी भएर मलाई फोन गरिरहेको छ कि। अनि के छ त भन्दाखेरि तपाईँले इन्सुरेन्स गर्दाखेरि पनि हामीहरूले त चिनी जानेकै ठाउँमा ल यसमा गर्नु भन्छौँ, अनि उहाँले पनि सहजीकरण गरेर गरिदिनुहुन्छ। किनभने त्यो चिजले गर्दाखेरि पनि हामीसँग अहिले सम्पूर्ण कस्टमरहरूलाई चाहिँ हामीले फुल इन्सुरेन्स गर्न भनेकै छौँ, गरेको पनि हुनुहुन्छ र यो इन्सुरेन्स गरेर केही क्लेम पऱ्यो भने सहज तरिकाले लिनु पनि भएको छ।
एउटा यो यहाँहरूलाई कतिको अनुभव छ होइन, बाहिर हल्ला चाहिँ के सुनिन्छ मान्छेहरूले भने यातायातमा गयो भने कहिलेकाहीँ बिमा लेख नभए पनि नामसारी हुन्छ या त्यो बिमाको काम डकुमेन्ट नभए पनि त्यहाँको काम चाहिँ सम्पन्न हुन्छ भन्छ। यहाँहरूले त्यसो प्र्याक्टिकल
छैन छैन, त्यो हामी गर्दै पहिलो नम्बरमा त हामी बिमा नभएको गाडी हामीले त किन्नु छ, बेच्नु छ, भोलि केही पऱ्यो भने त त्यो बेच्ने कम्पनी पर्छ नि, तपाईँको भवितव्य त्यो पनि थाहा हुँदैन नि।
होइन। यसमा अझै समस्या के भन्दा अब त्यो प्रायः इन्डिभिजुअलमा अलिक बढी आउला होइन। अब यातायातमा गयो भने इन्सुरेन्स पेपर छैन, यसो गरेर मिलाएर मैले गरेँ भनेर प्राउडली भन्ने
त्यो गलत हो, त्यो चाहिँ गलत हो, गर्नुहुन्न। कसैले गर्नु भएको छ भने त्यो नगर्नुहोस् होला, मेरो विनम्र अनुरोध। तपाईँलाई कुनै पनि चिज भोलि इन्सुरेन्स नभएको, मैले अहिले इक्जाम्पल ल्याएको थिएँ नि तपाईँलाई, 4 लाखको गाडी 16 लाख रुपियाँ तिरेको थिएँ नि, त्यो आउन सक्ने अवस्था यही भन्न सकिँदैन। एक्सिडेन्ट भने कुन बेला कहाँ के हुन्छ थाहा हुँदैन, राखिराख्दा पनि कसैले आएर तपाईँको आएर हानिदिनु सक्छ, राखिरहेको गाडी पनि जे पनि हुनसक्छ, त्यो गर्न जरुरी छ।
जे पनि हुनसक्छ।
तपाईँले गाडी किन्दा पहिलो नम्बरमा तपाईँले गाडी किन्दा गाडीको अवस्था ठिक छ कि छैन चेक जाँच गर्नुहोस्, किन्नुहोस्, अनि इन्सुरेन्स के छ हेर्नुहोस्। इन्सुरेन्स भएको चिजलाई पनि तपाईँले यातायातमा गएर आफ्नो नाममा नामसारी भइसकेपछि त्यसलाई इन्सुरेन्स गराउनुहोस् भन्न चाहन्छु।
एउटा यो जस्तो हामीले यसो कहिले काहीँ हेर्छौँ होइन, अब मान्छेलाई त प्रपर्टीको त बिमा गरेको छ, आफ्नो लाइफको चाहिँ के गरेको छ? यहाँले लाइफको इन्सुरेन्स कहिले गर्नुभएको छैन?
गरेको छु, गरेको छु।
गर्नुभएको छ। त्यो चाहिँ इन्सुरेन्सको भ्यालु बुझेरै हो कि अथवा होइन कसैले?
अब बुझेरै हो नि, यत्रो व्यवसाय गरिन्छ होइन, तपाईँ केही पैसा जीवन हो मान्छेको भन्न सकिँदैन नि, त्यो गरिराख्यो भने तपाईँको लाइफको लागि सेफ पनि हो र परिवारको लागि पनि सेफ पनि हो। र गर्नुभएको छैन भने तपाईँले आफूले कति सक्नुहुन्छ यति भन्ने छैन, आफूले जति क्षमताले सकिन्छ त्यो बराबरको इन्सुरेन्स तपाईँले लाइफ इन्सुरेन्स पनि गर्नुहोस् र गाडी किनिसकेपछि तपाईँ 50 लाख रुपियाँ दामको गाडी किन्नुहुन्छ तर इन्सुरेन्स गर्नलाई तपाईँको 50,000 खर्च भनेर नहिचकिचाउनुहोस्। तपाईँलाई भोलि जुन दुःख कष्ट पर्छ त्यो बेला थाहा पाउनुहुन्छ कि इन्सुरेन्सको महत्त्व कति हुन्छ भन्ने कुरो चाहिँ।
यो पुरानो गाडीमा चाहिँ एउटा के समस्या देखिन्छ भने अब इन्सुरेन्समा त डेप्रिसिएसन लाग्छ। पुरानो गाडी 4-5 वर्ष पुरानो गाडीमा त करिब करिब 50% चाहिँ यसको पार्ट्समा डेप्रिसिएसन लाग्छ। अब 1.5 लाख रुपियाँ क्षति भयो भने 75,000बाट मात्रै उसले पाउने सम्भावना हुन्छ। अनि त्यो भाष्य चाहिँ कस्तो बन्छ भने बिमा कम्पनीले पैसै दिँदैन। इनफ्याक्ट त्यो चाहिँ कानुनै त्यस्तो हुन्छ। यहाँले त्यो कस्टमरलाई गाडी बेच्ने बेलामा क्लेम पर्दाखेरि चाहिँ यस्तो सिस्टम हुन्छ है भनेर कहिले भन्नुहुन्छ हुन्न?
हामीले चाहिँ त्यो बिमाको बारेमा त टोटल सबै कुरो त थाहा हुँदैन, सबै बुझेको हुँदैन। हामीले जोसँग बिमा गरिन्छ, तपाईँले केही कुरा बुझ्न चाहनुहुन्छ भने उहाँसँग सोध्न सक्नुहुन्छ भनेर हामीले सहजीकरण गरिदिएको हुन्छ।
किनभने
तर त्यो बारेमा बुझ्न हामीले प्रत्येक किन्ने कस्टमरहरूलाई त्यो खालको वातावरण तपाईँले बिमा गर्दाखेरि अझ हामीले भनेको कुराहरू कन्फ्युजन छ हुनुहुन्छ भने तपाईँले सोध्न सक्नुहुन्छ भनेर हामीले बकाइदाले भनिया हुन्छ र सोध्नु पनि भएको हुनुहुन्छ यस्तो कुरो चाहिँ। हजुरले भनेको यस्तो समस्याहरू हामीलाई तपाईँ मेरो गाडी किनेको सेकेन्ड ह्यान्ड गाडी यति इन्सुरेन्स पऱ्यो भने यस्ता कुराहरू चाहिँ आएको छैन।
कहिलेकाहीँ अनि यसमा चाहिँ कस्तो चाहिँ आउँछ भने मैले यति दाबी गरेको तर पैसा चाहिँ यति मात्रै पाएँ, उहाँहरूलाई के लाग्छ भने बिमा कम्पनीले काटेर दियो अथवा बिमा कम्पनीले चाहिँ बदनियतपूर्वक काट्यो भन्ने उहाँहरूलाई लाग्छ। तथ्य चाहिँ के हुन्छ भने त्यो बिमाको जुन प्रिन्सिपल हो, हामीले बनाएको मोटर, त्यसको प्रिन्सिपलमै बसेर हामी गर्ने हो। कहिलेकाहीँ त्यो अलिकति यहाँ त बिचमा हुनुभयो नि त, हामीलाई पनि कन्ट्याक्ट गर्ने, बिमा कम्पनीले कन्ट्याक्ट गर्ने, कस्टमरलाई पनि। कस्टमरलाई कहिलेकाहीँ यो विषयमा गाडी बेच्नुभन्दा अगाडि नै यस्तो खालको अवस्था आउन सक्छ है भनेर भन्यो भने चाहिँ अलिकति सजिलो हुन्छ कि।
होइन, त्यो खालको वातावरण चाहिँ हजुरले हामीले सबै कुरो इन्सुरेन्सको बारेमा चाहिँ हामीले टोटलै हजुरले भनेको जस्तो त भनेको हुँदैनौँ, किनभने हामीलाई पनि सबै कुरो हजुरले अहिले हजुरले निकाल्नुभयो यही कुराको सबै कुरो इन्सुरेन्सको बारेमा मलाई पनि ज्ञान थिएन। मात्र के थाहा छ भने हामीलाई इन्सुरेन्स गर्नुपर्छ र मलाई मात्र प्रायः सबैलाई त्यही त फिल हुन्छ नि। गाडी किनिसकेपछि केही भयो भनेदेखि त इन्सुरेन्स गरेन भने यो समस्या आउन सक्छ भनिदिइसकेपछि ती पार्टहरू हजुरले भनेको छ कतिपय त्यो इन्सुरेन्सका पार्टमा चाहिँ अब फाइबरको यति, ग्लासको यति सबै तपाईँहरूले छुट्याएर दिने हुन्छ नि त। त्यो पार्टको बारेमा चाहिँ सबै कुरा तपाईँको यो इन्सुरेन्स गर्नुभन्दा अगाडि तपाईँले केही बुझ्न चाहनुहुन्छ भने हामीले त्यो इन्सुरेन्स कम्पनीलाई सबै कुरो भनिदिया हुन्छ। र अब तपाईँले भनेको पार्टमा यी कुराहरू पनि हामीले अबको दिनमा ग्राहकवर्गलाई तपाईँले यो पार्टमा यसो यसो पाउनुहुन्छ भने त्यो पनि राख्न जरुरी छ। हजुर आज एकदम राम्रो कुरा गर्नुभयो।
अर्को एउटा चाहिँ अब यो फेरि व्यवसायमै फर्कौँ हामी होइन। व्यवसाय गर्न जो अब नयाँ मान्छे कि हामीले युवालाई के भन्यो, अब विदेशमा भन्दा यहाँ नै अवसर छ त भन्यो, यहाँको सेक्टरमा आउन खोज्ने एउटा युवालाई चाहिँ म रिकन्डिसन व्यवसाय गर्छु भन्ने मान्छेले चाहिँ के के विचार गरेर आउनुपर्छ?
पहिलो नम्बरमा व्यवसाय गर्नलाई व्यवसायको नाम सबै थाहा पाउनु पर्यो। कसैको हुटुटीमा तपाईँको पैसा कुनै पनि क्षेत्रमा आफूसँग केही ऋण गरेर पैसा लगानी गर्न साथ फाइदा हुँदैन, त्यसको के सबै कुरो बुझेकै हुनुपर्छ। तपाईँले यो रिकन्डिसन मात्र होइन, व्यवसाय गर्ने मान्छेलाई कि तपाईँलाई जुन चिजमा चाहिँ मलाई यो गर्दाखेरि राम्रो हुन्छ त्यो ज्ञान पहिला सिक्नुहोस्। जुनसुकै व्यवसाय गर्दा पनि पहिला त्यो व्यवसायको बारेमा तपाईँ रिसर्च गरेर मात्रै हात हाल्नुहोस्, नत्र भनेदेखि गाह्रो छ।
अनि हाम्रो चलन चाहिँ के छ भने फलानुले यसो गर्यो भन्ने हुन्छ नि, फलानुले यसो गर्यो यस्तो राम्रो पैसा रहेछ म नि गर्छु भन्ने हुन्छ।
त्यो हुँदैन व्यवसायमा। त्यो मेरो व्यक्तिगत विचार तपाईँलाई म भन्छु, मैले मेरो जीवनमा भएका कुराहरू कसैले भनेको भएर त्यसले गर्यो नि मैले गर्छु भनेर हुँदैन। त्यो व्यवसाय गर्न आफ्नो दुःख मेहनत आफैले गर्नु पर्यो, त्यो बारेमा आफूले थाहा पाउनु पर्यो। तपाईँ कुनै पनि व्यवसाय गर्नुहुन्छ भने पहिला आफू हेर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, अनि त्यसपछि थालनी गर्नुहोस्।
जस्तो एउटा त त्यो नलेजको कुरा भयो, पुँजी चाहिँ एउटा यो व्यवसाय गर्न आउने मान्छेले कम्तीमा कति पुँजी लिएर आउनुपर्छ?
कतिबाट स्टार्ट गर्ने भन्ने कुरो हो।
होइन कहिले
मिनिमम तपाईँको कतिवटा गाडी राख्छु भन्ने कुरो हो। एउटा रिकन्डिसन अफिस राख्नलाई मिनिमम पनि थोरैबाट स्टार्ट गर्छु भने नि 2 करोडभन्दा माथि नै चाहिन्छ जस्तो लाग्छ मलाई। किनभने त्यो कस्तो व्यवसाय गर्ने हो।
जस्तो अहिले हामीलाई भन्छ नि,
अब एउटा गाडीलाई तपाईँको मिनिमम अब तपाईँले गर्ने भनेको 10 लाखभन्दा कमका गाडी हुँदैन। अब कति किन्ने तपाईँको? 4 करोड 5 करोड गाडी सेकेन्ड ह्यान्ड गाडी नि छन्। सेकेन्ड ह्यान्ड गाडी भन्दा साथ सस्तो गाडी हुने होइन। तपाईँको 6 करोड पर्ने गाडीलाई 5 करोड पर्छ, 5 करोड पर्नेलाई 4 करोड पर्छ किन्दाखेरि त तपाईँले कुन क्याटेगोरीको गाडी किनेर राख्नुहुन्छ भन्ने कुरो हो। र हाम्रो रिकन्डिसन व्यवसायमा यति नै लगानी भन्ने छैन। तपाईँले जति व्यवसाय गर्नु, जति स्टक राख्ने, कति व्यवसाय गर्ने भन्ने तपाईँको हातमा भर पर्छ।
यसमा एउटा चाहिँ कस्तो कस्तो छ भने सुनेको कुरा यो चाहिँ यहाँहरूलाई चाहिँ बढी थाहा होला। अब यहाँहरूको बिचमा पनि कम्पिटिसन त भइ नै हाल्छ। कहिलेकाहीँ एउटै गाडीको फरक फरक रिकन्डिसनले फरक फरक मूल्य राखिदिने, त्यो मूल्य चाहिँ बढाबढमा जाने, अब त गाडी फेरि बिक्री हुँदैन, डेप्रिसिएसनमा गइसकेको छ, अनि फेरि त लसको बेहोर्नु पर्ने, यो अनहेल्दी कम्पिटिसन चाहिँ के छ त्यहाँभित्रको भयो?
यस्तो हुन्छ, गाडीको त्यो चाहिँ अवस्था हेरेर हुन्छ। हजुरले भनेको ठाउँमा चाहिँ कस्तो हुन्छ भने उही मोडलको गाडी नि केही पैसा फरक हुनसक्छ, केही पैसा फरक हुनसक्छ त्यसमा किलोमिटरको, अनि त्यसमा एक्सटेन्ड छ कि छैन, होइन? एक्सटेन्ड छ भने त त्यो मूल्यको त्यो बराबरको मूल्य आउने नै भएन। पहिलो नम्बरमा त्यो खालको व्यवसायी साथीहरूले कारोबार गरेकै देखिँदैन, होइन? यदि त्यस्तो गाडी छ भनेदेखि तपाईँको केही गाडीमा चाहिँ तपाईँले भनेको अब तपाईँले 50,000 गुडेको गाडी र 25,000 गुडेको गाडीको एउटै मूल्य हुन सक्दैन। तपाईँले गाडी किन्नुभयो, 5 वर्षसम्ममा तपाईँले 25,000 किलोमिटर पनि चलाउनु भएको छैन र कसैले त तपाईँ 50-60 हजार चलाइसक्यो, त्यसको मूल्य एउटै हुँदैन, फरक भइहाल्छ।
होइन, मैले अझै बुझ्न खोजेको चाहिँ एउटै गाडीलाई चाहिँ फरक फरक रिकन्डिसनले मूल्य बढावट गरेर त्यो अनहेल्दी कम्पिटिसन बढाउने त्यस्तो खालको चाहिँ के स्थिति भनेको खास?
त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ कस्तो हुन्छ भने व्यवसाय अलिकति बढेको बेलामा तपाईँ कहाँ, तपाईँ र म व्यवसाय भयो, तपाईँ कहाँ 5वटा सेम आइटमको गाडी छ तर मसँग सेम आइटम छैन भनौँ नि 20-50 हजार 1-1.5 लाख तलमाथि पर्न सक्छ हजुरले भनेको त्यो मूल्य हेरेर।
त्यो चाहिँ क्यालकुलेटिभ माइन्डले काम गर्ने।
ल तपाईँको 10 लाखको गाडी छ भने 50,000को 20-25 हजारको फरक पर्न सक्ला, 20 लाखको गाडी छ भने 50,000को फरक पर्न सक्ला, 30-35 लाखको गाडी छ भने 1 लाख रुपियाँ फरक पर्न सक्ला, 50 लाख भने 1-1.5 लाख त्यो फरक पर्न सक्छ तपाईँले भनेको। किनभने जब कि म कहाँ स्टक भएको गाडी छ भने अलिकति 20-25 हजार तलमाथि पर्छ। अनि तपाईँको के छ त भन्दाखेरि त्यही गाडीको कन्डिसनको अवस्था हेरेर अहिले नि भनिहालेँ, कन्डिसनको अवस्था हेरेर केही अब तपाईँको फ्रेस गाडीहरूलाई मान्छेले चाहिँ यसलाई चाहिँ मैले यति हाल्दाखेरि ठिक हुन्छ, मसँग त्यो आइटमै छैन भनेर केही फरक हुनसक्छ। तर तपाईँले भनेको जस्तो अनहेल्दी कम्पिटिसन मार्केटमै नभएको प्राइस हालेर त मार्केटमा उठा हुँदैन, त्यो अनुसार त मार्केट बेच्नै सक्दैन। आज त अनलाइनदेखि लिएर किन्ने बेच्ने, अहिले किन्नेले नि चार ठाउँ बुझिया हुन्छ, बेच्नेले नि चार ठाउँ बुझिया हुन्छ। तपाईँले भनेको जस्तो अहिले चाहिँ लागु हुँदैन।
यसमा एउटा यो कस्टमरको आँखाबाट हेरेर अहिले के भाष्य चाहिँ हुन्छ भने पुरानो गाडी किन्यो भने खर्च बढी आउँछ, मेन्टेनेन्स कस्ट बढी आउँछ भन्ने एउटा सुनिन्छ होइन, के हो खास यो?
त्यस्तो हुन्छ नि। तपाईँ अहिले हेर्दाखेरि 25 वर्षको जति देखिनुभयो, तर उमेर तपाईँको 40 वर्षको छ। हो, गाडीमा नि यही हो। तपाईँले गाडीलाई जब कि मेन्टेन गरेर राख्नु भएको छैन, गाडी राम्रो अवस्था बनाउनु भएको छैन भने त्यसको खर्च फरक भइहाल्छ नि।
त्यो चाहिँ सेकेन्ड ह्यान्ड र फर्स्ट ह्यान्ड भन्ने भएन,
तर कस्तो छ भने तपाईँ बेलामा मेन्टेनेन्स गर्ने, तपाईँले गाडी चलाउँदा नि तपाईँलाई आफैलाई माया गरे जस्तो गर्ने हो भने धेरै पुरानो गाडी पनि जस्तो सोरुमको जस्तै देखिने गाडीको अवस्था कति हामीले गाडी बेचेका छौँ।
त्यो चाहिँ भनेपछि गलत भाष्य भन्नुभयो।
गलत भाष्य हो त्यो त, त्यो होइन, त्यो होइन। तपाईँले गाडीको अवस्था चेक जाँच गरेर लिनु जरुरी छ र किन्ने बेच्ने दुइटैले, र किन्न परे पनि बेच्न परे नि त्यो गाडीको अवस्था चेक जाँच गरेर सबै कुरो तपाईँले राम्रो कन्डिसनमा अवस्था हेरेर हेर्नु भने त्यस्तो फरक। किनभने तपाईँले जब कि यस्तो हुन्छ, तपाईँ रोग चार थरी लागेको छ, अब तपाईँ हेर्दाखेरि चाहिँ एकदम ज्यान हेर्दा एकदम राम्रो अवस्थामा देखिरहनु भएको छ, तर तपाईँको चेक जाँच नहेरिकन कसरी थाहा हुन्छ? तपाईँ हस्पिटलमा गएर चेक जाँच गर्नुभएपछि तपाईँलाई के छ तपाईँको अवस्था थाहा हुन्छ। हो त्यस्तै हो, तपाईँले गाडी किन्दाखेरि तपाईँले फुल्ली चेक जाँच गरेर लिनु सक्नुभयो त। तपाईँले गाडी किन्नु, सेकेन्ड ह्यान्ड गाडी किन्नुभन्दा अगाडि तपाईँले आफ्नो जहाँ देखाउनु पर्छ र तपाईँले उसलाई इन्जिनियरलाई देखाउनु पर्छ कि गाडी सम्बन्धी थाहा भएको मान्छेलाई देखाउनु पर्छ कि तपाईँले चेक जाँच गरेर किन्नु छ, तपाईँलाई त समस्या आउने कुरै भएन नि। तर तपाईँले भने जस्तो आजको डेटमा सबै कुरो बुझेर किन्ने नै मान्छे बढी छन्, सबै हेरेर यो गाडी ठिक छ कि छैन, अवस्था के छ कसो छ, होइन मैले गाडी त फाइनल गरेँ।
सबै हेरेर किन्ने।
म अस्ति भर्खर एकजना आउनुभएको थियो, उहाँले गाडीको रेट फाइनल गर्नुभयो, ओके गर्नुभयो। पछि लास्टमा के मैले गाडी देखाउने मान्छे, तपाईँले गाडी हेर्नु नि त, तपाईँ आजै हेर्नु, मलाई त गाडी चलाउनै नै आउँदैन, मेरो हेरिदिने मान्छे छ। ओके, त्यसो भए अहिले बैना नगर्नुहोस्, पहिला तपाईँ कन्फर्म गर्नुहोस्, तपाईँ ओके म लिन्छु भनेपछि बल्ल गर्नुहोस् भनेपछि उहाँले उहाँको मान्छे ल्याउनु भयो, चेक जाँच गर्नुभयो, गाडी ठिक छ भनेपछि बल्ल लिएर जानुभयो। भने महत्त्व के छ त भन्दाखेरि तपाईँ कारोबार गर्नुभन्दा अगाडि तपाईँको सबै कुरो चेक जाँच गरेर त लिन पाइहाल्नुभयो नि, त्यो लिन जरुरी नै छ, लिँदा आफूलाई पनि दुःख हुँदैन। त्यो नगरेको अवस्थामा कसैले भनेको अवस्थामा त्यत्तिकै तपाईँ चेक जाँच नगरिकन लिनुभयो भने त्यो तपाईँले भनेको अवस्थामा त्यस्तो हुन सक्ला, तर यसो गरेर लिएको अवस्थामा चाहिँ कसैलाई पनि दुःख परेको हुन्छ जस्तो लाग्दैन मलाई।
अब हामी अन्तिम अन्तिमतिरै छौँ। यो अबको 5 वर्ष 10 वर्षपछि यो मार्केट चाहिँ कता जाला? यो सफल एकदम ठुलो मार्केट बन्ला कि होइन अब यही अल्झिरहन्छ नयाँ सोरुमवालाले?
अब यस्तो छ, तपाईँको सरकारले कस्तो नीति लिन्छ भन्ने कुरो हो। अहिले तपाईँको बिचमा भने नि मैले तपाईँको 300%को एउटा हल्लाले गर्दाखेरि हामीहरूको 2 महिना त हामी ठप्पै भयो व्यवसाय गर्नलाई, बल्ल अलिकति चहलपहल भएको छ। अब इबीले मार्केट के लिन्छ भनेको, इबीको मार्केट के लिन्छ भनेर सबैले चासो लिइरहेको छ नि। इबीले सर्भिस सेन्टर अनि त्यसपछि चार्जिङ स्टेसन, त्यसलाई कस्तो सुविधा नेपाल सरकारले हेर्ने नीति अनि हायर पर्चेसहरूले, ब्याङ्क फाइनेन्सहरूले सबैले हेर्न पऱ्यो नि त।
सेन्टर
त्यसलाई दिने, जस्तो डिजल पेट्रोललाई जति अहिले फाइनेन्स गरिरहने त्यो खालको सुविधा नदिकन मार्केट सबै कुरो मिल्छ जस्तो लाग्दैन मलाई। त्यो मार्केटमा सरकारले हेर्ने नीतिमा सबै कुरोमा भर पर्छ। जहाँसम्म लाग्छ यी नीतिहरूलाई अब आएको नयाँ सरकारले राम्रो गर्नु होला कि यत्रो जनताले नसोचेको भोट दिनुभएको छ। म अहिलेको सरकारलाई के चाहिँ एकदम विनम्र अनुरोध गर्न चाहन्छु भने, जस्तो हाम्रो आउँदै गरेको अधिवेशनमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई बोलाउने कुरा थियो, हाम्रो क्षेत्र पनि त्यही परेको थियो, तर उहाँहरूको प्रोटोकलले अहिले चाहिँ हामीहरू यस्तो काहीँ पनि हिँड्ने भएको छ, हिँड्ने कुरो भएको छैन भनेर भन्नुभयो उहाँले, होइन?
केही न केही
तपाईँ काममै ध्यान दिनुहोस्, तर देशको लागि राम्रो गर्नुहोस् र देशलाई हेर्ने जति सर्वसाधारणलाई सेवा सुविधा जुन छ नि पहिलाको भन्दा राम्रो गरिदिनुहोस्, गर्दै जानुहोस् र गर्न जरुरी छ। जब नेपालमा जति विदेशी आएका छन् युवा इत्यादिहरू, विशेष गरेर उहाँहरूलाई विदेश नजाने वातावरण बनाइदिनुहोस्। जब कि म 3 वर्ष एउटा दुःख गरेर म एउटा आएर 3 वर्ष मैले दुःख गरेर त्यो आज 3 वर्षको जुन आज दुःख मेहनत त्यहाँ बसेर म यसो गर्छु भनेर म यहाँ आएर गरेको थिएँ, त्यो चिज चाहिँ अहिलेका नयाँ पिँढीहरूलाई यहीँ नेपालमै गर्दाखेरि पनि हुने रहेछ भन्ने बनाइदिनुहोस्।
आएर यहाँ सफल भयो। अहिलेको त्यो बनाउनुहोस् भन्नुभयो,
म तपाईँको सिङ्गापुर घुम्न गएको थिएँ फ्यामिली लिएर अलि अगाडि। हेर्नुहोस् सिङ्गापुर कत्रो छ देश, न हाइट छ, जाने हाइट बनाएको छ, आफैले बनाएको छ। माथि जाँदाखेरि तपाईँको के भयो त, तपाईँको त्यो नदीमाथि ट्विन तपाईँको केबल कार जस्तो राखिदिएको छ, त्यहाँ मान्छेको लाइन लागेको छ। नेपाल यस्तो देश हो जहाँ तपाईँको प्रकृतिले नै सुन्दरता दिएको छ। विदेशभन्दा धेरै गुणा यहाँ कतिवटा कन्ट्रीमा घुमेको छु, त्योभन्दा त हाम्रो देश धेरै सुन्दर छ। यहीँ अवस्था बनाउनु, विदेश पर्यटक यहाँ आउने अवस्था बनाइदिन पाए, यो सरकारले हेर्ने दृष्टिकोण फरक तरिकाले पहिलाको भन्दा राम्रो काम गरिदियो भने यो खालको वातावरण विदेश जान नपर्ने स्थिति बनाइदियो भने, विशेष गरेर विदेशबाट चाहिँ अब नेपालमा काम गरेर आउने वातावरण त्यो बनाइदिनु भने यसमा हामी लगायत यहाँ बस्ने युवाहरू, वृद्धहरू सबै कुरो छन्।
बनाउनु पऱ्यो।
अहिले हेर्नुहोस् त, कतिपय बुवा मम्मी एकदम वृद्ध भइसक्नु भएको छ, छोरो कहाँ छ विदेशमा, विडम्बना छ नि, यो नहोस् भन्न चाहन्छु म।
यो व्यापारमा चाहिँ हामी अब यो हुन त व्यापारमा त परिश्रम त चाहियो होइन, तर हामी परिश्रमले काम गर्दा चाहिँ कहिले भाग्य पनि चाहिन्छ यसमा सफल हुनु,
तपाईँले परिश्रम नै नगरे त भाग्यको भरमा त केही पनि हुन्छ हुँदैन।
तर परिश्रम गर्दा गर्दै भाग्य नहुने चान्स हुन्छ हुँदैन।
तपाईँको परिश्रम गर्नुभयो भने कुनै न कुनै दिन तपाईँले सफलता हासिल गर्नुहुन्छ।
र
तर तपाईँले असफलता भए मैले गर्न सकिनँ भनेर नछोड्नुहोस् तपाईँ, तर मेहनत दुःख गर्नुहोस्, लाग्नुहोस्, तर तपाईँले जे जानेको छ त्यसमा मात्रै हात हाल्नुहोस्।
अब
तपाईँले मैले गर्न सक्छु भनेकोमा हात हाल्नुहोस्। हिजो म 5 लाख रुपियाँ हुँदाखेरि मैले गाडीको काम गर्छु भनेर हुँदैन थियो। मैले 5 लाख रुपियाँलाई ल्याएर त्यसलाई बुटी बनाएर मैले अर्को धेरैवटा काम गरिसकेपछि मैले बल्ल अटो लाइनमा हात हालेको। जुन चिजमा तपाईँको सफलता हासिल गर्नलाई तपाईँलाई यो चिज मैले गरेपछि चाहिँ अब गर्न सक्छु कि जस्तो भएपछि हात हाल्नुहोस् र आँट गर्नुहोस्।
ओके, अब अन्तिम प्रश्न, त्यो हिजोको 10 ठाउँमा हन्डर खाएर कहिले यता कहिले उता गरेर हिँडेको रमेश कोइराला र आजको रमेश कोइराला, तपाईँ आफैलाई चाहिँ कुन मनपर्छ?
मलाई हिजोको अवस्था पनि हेर्दाखेरि मलाई खुसी लाग्छ। हिजोको अवस्था त्यो अवस्थामा थिइनँ भने म यो अवस्थामा आउँदै आउँदैन थिएँ। मैले त्यो हन्डर ठक्कर नखाएको भए यो अवस्था आउँदै आउँदैन थिएँ। म केही चिजहरूले हजुरले अहिले भन्नु भाग्यले केही चिजहरू मैले मेहनत र दुःख त गरेँ, अब केही हजुरले भने जस्तो भाग्य, जब तपाईँले दुःख र मेहनत गर्नुहुन्छ अनि त्यसपछि भाग्य आफै बन्दै आउँछ जस्तो लाग्छ। त्यो स्थिति पनि मेरो त्यो हिजोको दिन एकदम रमाइलै थियो, किन जुन दुःख गरेको थिएँ।
आज आउँदा चाहिँ रमाइलो लाग्छ।
आज आउँदाखेरि त्योभन्दा धेरै खुसी छु, किनभने आज धेरै साथीभाइ व्यवसायमा, अब इष्टमित्रमा, आफ्नो घर परिवारमा मन जित्न सफल भएको छु। यसले मलाई ठुलो गर्व लाग्छ।
हुन्छ, यहाँको बहुमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you, धन्यवाद। तपाईँले पनि यो तपाईँको पोडकास्टमा बोलाएर मलाई मेरो यस्तो मेरो जीवनको बारेमा, व्यवसायको बारेमा जुन एउटा प्रश्न सोधेर मलाई यो चाहिँ मेरो मनका कुराहरू भन्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई नि धेरै धेरै धन्यवाद।
बिमा संवादको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी अर्को श्रृङ्खलामा अर्का अतिथिसँग फेरि आउनेछौँ। नमस्ते।